सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गर्नुहुने पवित्र र दयालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरज्यूले निर्धारण गर्नुभएको यो अन्त्यको समयमा संसार झन अराजक हुँदै गएर पापले टन्नै भरिएर एकै दिनमा कस्तो घटना घट्छ भन्ने कुरा थाहा हुन नसक्ने एकदम खराब दुष्ट संसार भएको छ। त्यो बीचमा जिरहेका हामीहरूलाई विशेष गरी परमेश्वरजीको अनुग्रह बुझ्न सक्ने गरिदिनु भयो, अनन्त जीवन र आशा दिनुभएर बाँकी जीवन प्रभुजीको वचनभित्र रहेर, पवित्र समूहभित्र रहेर, वचनद्वारा अगुवाई पाएर परमेश्वरजीको सुरक्षा र शासनभित्र जिउन सक्ने गरी सहायता दिनुभएको त्यो ठूलो अनुग्रहप्रति धन्यवाद चढाउँदछौँ। यस समयमा प्रभुजीको अनमोल रगतले छुटकारा पाएका हामीहरू प्रभुजीको अगाडि सँगै भेला भएर प्रभुजीको त्यो ठूलो प्रेम र अनुग्रहको प्रशंसा गर्दै वचन सिक्दै प्रभुज्यूसँगै रहनुहुने पवित्र समूहभित्र सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यो समयमा हामी प्रत्येक एक एकजनालाई हेरचाह गरिदिनु भए परमेश्वरजीको दयालु हातले पक्रिदिनु भएर प्रभुजीको वचन र पवित्र आत्माद्वारा हामीहरूलाई दिनदिनै नयाँ गरी बलियो पारिदिनु भएर यो उजाड स्थान, दुष्ट संसार, खराब संसारमा जिउने अवधिसम्म यो संसारको खराब पापमा नलड्ने गरी, दुष्टको परीक्षामा पर्न नसक्ने गरी सुरक्षा गरिदिनुहोस्। हामीहरू मध्येमा एकजना पनि प्रभुजीको अनुग्रहबाट तल खस्ने आत्मा नहुने गरी डोर्याइदिनुहोस्। अझैसम्म पनि उद्धार पाउन नसकेका हाम्रा परिवारहरू, छिमेकीहरू, उनीहरूलाई पनि प्रभुजीको सुसमाचार प्रचार गरेर अझै झन् धेरै आत्माहरूले उद्धार पाउन सक्ने गरी प्रभुज्यूले डोर्याइदिनुहोस् र यो कामको निम्ति हामीहरूलाई प्रभुजीको इच्छाअनुसार बहुमूल्यसँग प्रयोग गरिदिनुहोस्। सारा संसारका विभिन्न ठाउँमा यो गाह्रो अवस्थामा पनि विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई अझै झन् बढी परमेश्वरजीको अनुग्रह र वचन र पवित्र आत्माको शक्तिले सँगै रहिदिनु भएर प्रभुजीको सुसमाचार अझै झन् बढी बलियोसँग प्रचार गरेर धेरै आत्माहरूलाई प्रभुज्यू कहाँ डोर्याएर उद्धार पाउने बनाउने परमेश्वरज्यूको काम पूर्ण रूपमा पूरा गराइदिनुहोस्। रोगी बिरामी मानिसहरू र कमजोर मानिसहरूलाई अझै झन् बढी स्वास्थ्यपन दिनु भएर बाँकी जीवन प्रभुज्यूको लागि आज्ञाकारी हुँदै र प्रभुज्यूको सेवा गर्दै जिउन सक्ने गरी आशिष अझै झन् बढी थपिदिनुहोस्। समयअनुसार हामीहरूलाई आवश्यक वचन दिनुभएर हामी हिँड्नुपर्ने बाटो सिकाउनु हुने प्रभुज्यू, यो समयमा पनि हामीलाई प्रकट गराउन चाहनुभएको वचन प्रभु पवित्र आत्माज्यूले हामीहरूलाई बुझ्न सक्ने बनाइदिनु भएर प्रभुजीको वचनले हाम्रो मन र जीवनलाई शासन गरिदिनु भए डोर्याइदिनु हुन प्रार्थना गर्दछौँ। सबै कुरा प्रभुज्यूमाथि भरोसा गर्दै हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। बाइबल सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायलाई खोज्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 16 र 17 पदलाई पढ्नेछौँ। सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 16-17 पदलाई पढ्नेछौँ। यूहन्ना 3 अध्यायको 16-17 पद, यूहन्ना 3 अध्यायको 16 र 17 पद सँगै पढ्नेछौँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। त्यहाँसम्म मात्रै। हामीले प्रभुज्यूको दिनमा निरन्तर गरेर जिउँदा र मरेका विषयद्वारा वचन सुनिरहेका छौँ। हामीहरू संसारमा बाँचिरहेका मानिसहरू हौँ भने अगाडि नै मरिसकेका मानिसहरू पनि छन्। संसारमा बाँचिरहेका जीवित मानिसहरू चाहिँ अब जाँगरिलो साथ आफूले गर्न सक्ने काम गरेर संसारमा कुनै आशा पनि छ र संसारमा आश भरोसा राखी जिउँछन् भने मरेकाहरूको चाहिँ यी सबै कुराहरू सिद्धिएकोले गर्दा मरेकाहरू भएको त्यो चिहानहरू हुँदै गयो भने अति नै शान्त हुन्छ। त्यहाँ चाहिँ लडाइँ झगडा पनि छैन, कुनै चाहना पनि छैन र आशा पनि छैन।
तर यहाँ बाइबलमा भनेको जिउँदा र मरेकाहरू भनेको चाहिँ त्यस्तो अर्थमा भनिएको होइन, तर आत्मिक रूपमा जिउँदा र मरेकाहरू भनेर भन्नुभएको हो। आदमले परमेश्वरज्यूको वचनमा अनज्ञाकारी गर्ने बित्तिकै त्यो आत्मा मर्यो भने बाइबलमा भन्नुभएको छ। आदममा जन्मिएका सबै पापीहरू चाहिँ आत्मिक रूपमा मरेका छन् भनी भन्नुभएको छ। हामीले परमेश्वरज्यूको अनुग्रहलाई बुझेर उद्धार पाउँदाखेरि पाप र अपराधहरूमा मरेको आत्मा जीवित भयो। त्यसैले परमेश्वरज्यूले हेर्नुहुँदा हामी चाहिँ जीवित र उद्धार नपाएका मानिस चाहिँ आत्मिक रूपमा मरेका मानिस। जीवित मानिस चाहिँ परमेश्वरज्यूको वचनमा परमेश्वरज्यूको इच्छा र महिमाको लागि जिउन सक्छ, तर मरेकाहरूलाई चाहिँ केही थाहा छैन र परमेश्वरज्यूलाई पनि चिनेका छैनन्। त्यसैले तिनीहरू संसारका व्यर्थका कुराहरूको लागि जिउनु बाहेक अर्को उपाय छैन। त्यसैले रोमी 6 अध्यायको 11 पदमा हेऱ्यौँ भने, त्यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ भन्नुभयो। हामीहरू पापको लागि चाहिँ जसरी येशूज्यू क्रुसमा मरिदिनु भयो त्यसरी हामीहरू पनि सँगै मर्यौँ। सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे भन्नुभयो। हामी मर्नुपर्ने पापको लागि येशूज्यू सट्टामा मरिदिनु भएको चाहिँ म मरेको जस्तै हो। त्यसैले पापको लेखी मरेका छौँ, तर परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ भन्नुभयो। हामीहरू चाहिँ अब परमेश्वरज्यूको लागि जीवितहरू हौँ र अबको हाम्रो बाँकी जीवन पनि परमेश्वरज्यूको लागि जिउने हो। त्यसैले बाइबलमा उद्धार पाएका क्रिस्चियनलाई जीवित भनिएको छ। जीवितहरूको जीवन चाहिँ मरेकाहरूसँग चाहिँ पूर्ण रूपमा फरक हुनु बाहेक अर्को उपाय छैन। त्यसैले उद्धार पाएका क्रिस्चियनको जीवनलाई जीवितहरूको जीवन भनेर त्यसरी व्यक्त गर्न सकिन्छ। त्यसैले उद्धार पाएका क्रिस्चियनको जीवन के हो भनेर निरन्तर सिक्दै अब चाहिँ उद्धार पाएका मानिस जस्तै योग्यको जीवन जिउनुपर्छ। दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको 5 पदमा हेऱ्यौँ भने, तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच, जाँचमा सफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो भन्नुभयो। तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच भन्नुभयो। विश्वास चाहिँ विश्वासै हो, तर त्यो विश्वास परमेश्वरज्यूले स्वीकार गर्नुहुने विश्वास हो कि स्वीकार नगर्नुहुने विश्वास हो? बाइबलमा हेऱ्यौँ भने विभिन्न प्रकारका विश्वासहरू छन्। विश्वास चाहिँ विश्वासै हो, तर मरेको विश्वास छ। याकुब 2 अध्यायको 18 पदमा, तिमीसित विश्वास छ तर कामहरू छैनन्, म चाहिँ मेरो कामहरूद्वारा मेरो विश्वासलाई देखाउने छु भन्नुभयो। कामहरू नभएको विश्वास तिमी कसरी देखाउने छौ र? त्यो वचन चाहिँ यदि विश्वास छ भने त्यो कुरा कामहरूद्वारा प्रकट हुँदछ, तर विश्वास छ भन्दै विश्वास अनुसारको जीवन चाहिँ छैन भने त्यो चाहिँ जसरी आत्मा नभएको शरीर मरेको हुन्छ त्यस्तै काम नभएको विश्वास मरेको विश्वास जस्तै हो, त्यसरी भन्नुभयो। किनभने विश्वास चाहिँ छ भन्छन् तर कामहरू चाहिँ हुँदै नभएका मानिसहरू भएकोले गर्दा हो। फेरि विश्वास चाहिँ विश्वासै हो, तर त्यागिएको विश्वास पनि छ भन्नुभएको छ। विश्वास चाहिँ छ भन्छन् तर विवेक चाहिँ इन्कार गरेका छन्। पहिलो तिमोथी 1 अध्यायको 19 पदमा हेऱ्यौँ भने, विश्वास र स्वच्छ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन् भन्नुभयो। पानी जहाज समुद्रमा क्षतिग्रस्त भयो भने डुब्दै जान्छ नि। विश्वास चाहिँ छ भन्छन् तर विवेक जो असल विवेक चाहिँ छैन। उद्धार पायो भने असल विवेक प्राप्त गर्दछ। सांसारिक मानिसहरूसँग पनि विवेक चाहिँ छ, तर परमेश्वरज्यूबाट टाढा भए अलग भएर गएको विवेक भएकोले गर्दा परमेश्वरज्यूको इच्छा अनुसार गर्न पनि सक्दैन र त्यो विवेकद्वारा परमेश्वरज्यूलाई ठिकसँग चिन्न पनि सक्दैन। तर मानिसले पाप गर्यो भने विवेक सुस्त हुँदै जान्छ। त्यसैले बाइबलमा चाहिँ पहिलो तिमोथी 4 अध्यायको 2 विवेक तातो फलामले डामेको जस्तो भन्नुभएको छ। त्यसो भयो भने पाप गरे तापनि विवेकले दोस्याउँदैन। सुरुमा चाहिँ विवेकले अलिअलि दोस्याउँदै गर्दा त्यही पापलाई दोहोऱ्याउँदै गर्यो भने अन्तिममा विवेकले दोस्याउने पनि गर्दैन। विवेक तातो फलामले डामेको छ भन्नुभयो। विश्वास छ भन्दै त्यो असल विवेक नभएको मानिसको बारेमा भन्नुहुँदै त्यो विश्वास चाहिँ क्षतिग्रस्त भई डुबेको विश्वास भन्नुभएको छ। फेरि विश्वास छ भन्दै बाइबल चाहिँ सिक्छन् तर सत्यलाई बुझ्न नसकेका मानिसहरू छन्। 2 तिमोथी 3:7 तिनीहरू सधैँ सिक्न त सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन् भन्नुभयो। त्यो मानिसको विश्वास चाहिँ व्यर्थको विश्वास हो, त्यो चाहिँ त्यागिएको विश्वास हो। विश्वास पनि विभिन्न प्रकारका छन्। त्यसैले त्यसो भए विश्वास छ कि छैन भनेर आफैलाई कसरी जाँच्ने त? रोग लागेको हो कि होइन हस्पिटलमा गएर परीक्षण गरी हेऱ्यो भने थाहा हुन्छ। हाम्रो विश्वासलाई चाहिँ केद्वारा परीक्षण गर्न सकिन्छ त? वास्तवमा वचनद्वारा हो। त्यसैले रोमी 10:17 पदमा हेऱ्यौँ भने जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ भन्नुभयो। विश्वास चाहिँ सुनुवाईद्वारा आउँछ। विश्वास भन्ने शब्दलाई चाइनिज अक्षरमा हेऱ्यौँ भने त्यो शब्दको एक भाग चाहिँ मानिस हो भने अर्को भाग चाहिँ वचन हुन्छ। चाइनिजमा विश्वास भन्ने शब्दको साँच्चै अर्थ छ मानिसले परमेश्वरजीको वचनलाई स्वीकार गर्नु, त्यो नै विश्वास हो। त्यसैले वचनद्वारा आफैलाई परीक्षण गरी हेऱ्यो भने हुन्छ। उद्धार पाउँदाखेरि परमेश्वरजीको अनुग्रहलाई बुझेर विश्वासद्वारा उद्धार पायौँ। उद्धार पाइसकेपछि त्यो मन झन्झन परिवर्तन हुँदछ र मन परिवर्तन हुनु बाहेक अर्को उपाय छैन। बिउ छर्यो भने टुसा आएर पछि बढेर फल फल्दैन र जुन चाहिँ जीवित बिउ हो भने त्यस्तो हुन्छ। उद्धार पायो भनेको परमेश्वरजीको जीवन म भित्र रोपिने हो। त्यसैले मर्कुस 4:26-29 पदमा हेऱ्यौँ भने पहिलो चाहिँ बिउ जमिनमा छर्यो र त्यसपछि टुसा आउँछ अनि त्यसपछि बाला र बालामा पुरा दाना लाग्छ। फल फलाउने त्यो तीन चरण हाम्रो इसाई जीवनमा तीन प्रकारको चरण भनेर भनिन्छ। त्यसैले जीवन छ भने परिवर्तन हुँदछ। उद्धार पाएको मानिसले चाहिँ परमेश्वरजीको प्रेमलाई बुझेको कारणले परमेश्वरजीलाई प्रेम गर्दछ। परमेश्वरजीलाई प्रेम गरेको कारणले वचनमा आज्ञाकारी हुन्छ। प्रभुज्यूलाई प्रेम गर्ने भएकोले दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्दछ। प्रभुज्यूलाई प्रेम गरेको कारणले संसारलाई प्रेम गर्दैन। प्रभुज्यूलाई प्रेम गर्ने भएकोले यो संसारको दुष्टतालाई घृणा गर्दछ। जीवन भएको मानिस चाहिँ पवित्र आत्माज्यूलाई पछ्याएर जिउँदछ। त्यसैले गर्दा उद्धार पाएका मानिसको चाहिँ बाइबल अनुसारको विश्वास छ भन्ने कुराको प्रमाण हुन्छ, परिवर्तन भएको प्रमाण हुन्छ। फेरि उद्धार पाउने बित्तिकै मन पुरै परिवर्तन भएर स्वर्गदूत जस्तै हुने कुरा चाहिँ होइन। बिउ छरेर किसान रात दिन सुत्ने उठ्ने सुत्ने उठ्ने गरेर जब समय बितेर जान्छ अब टुसा आउँछ र बढेर फल फल्ने जस्तै उद्धार पाएकाहरूमा चाहिँ परिवर्तन हुन्छ। त्यसैले हामी सँगै भेला भएर प्रार्थना गर्ने, भजन गाउने, वचन सिक्ने अनि आज्ञाकारी हुने र सेवा गर्ने त्यो बीचमा हाम्रो मन झन्झन परिवर्तन भएर झन्झन प्रभुज्यूको प्रेम, जीवन, पवित्र आत्मा पाएका छौँ र प्रभुज्यूको मन हाम्रो मनमा झन्झन पुरा हुँदै गएर झन्झन प्रभुज्यू जस्तै हुँदै जान्छौँ। त्यसैले फिलिपी 2:5 पदमा तिमीहरूमा यस्तो मन होस् जो येशू ख्रिस्टमा पनि थियो भन्नुभयो। येशूज्यूको जीवन पाएका छौँ भने येशूज्यूको मन पनि पाउनै पर्छ। अनि गलाती 4:19 पदमा हेऱ्यौँ भने ख्रिस्ट तिमीहरूमा नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु भन्नुभयो। आमाले चाहिँ छोराछोरीलाई जन्माउनलाई प्रसव पीडा भोग्छिन् भने छोराछोरी हुर्काउनलाई पनि प्रसव पीडा भोगेकी हुन्छन्। बच्चाको शरीर स्वस्थ हुने गरी हुर्काउने, शिक्षा पनि दिने, मानसिक रूपमा र उसको व्यक्तित्व विकास हुने गरी यी सबै कुराहरू हुर्काउँदै बढाउँदै लाने समय छ। तर गलाती मण्डलीका विश्वासीहरूले उद्धार चाहिँ पाएका थिए। ख्रिस्टको स्वरूप उनीहरूमा पुरा नभएकोले गर्दा उनीहरूको जीवन समस्या भएकोले गर्दा अनौठो गरी नमिल्ने जीवन भएको थियो। त्यसैले पावल प्रेरितले चाहिँ गलातीका मानिसहरूलाई सुसमाचार प्रचार गरेर उद्धार पाउने मात्रै गरेका होइनन्, तर उनीहरूभित्र ख्रिस्टको स्वरूप नबनिनु भएसम्म म फेरि प्रसव पीडामा छु, त्यस्तो वचन छ। ख्रिस्टको स्वरूप झन्झन पुरा हुँदै जानुपर्छ। त्यसैले हाम्रो मन र व्यक्तित्व झन्झन ख्रिस्टको जस्तै हुँदै जान्छ। ख्रिस्टको मन होस्, त्यो भनेको चाहिँ 2 पत्रुस 1:4 हेऱ्यौँ भने तिमीहरू ख्रिस्टका ईश्वरीय स्वभावका सहभागी हौ भन्नुभयो।
मत्ती 5:48 पदमा हेऱ्यौँ भने, यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ भन्नुभयो। मानिस कसरी परमेश्वरज्यू जस्तै सिद्ध हुन सक्छ र? परमेश्वरज्यूको प्रेम, परमेश्वरज्यूको जीवन पाएको छ भने परमेश्वरज्यूको पवित्रता, परमेश्वरज्यूको सिद्धता, यो कुरामा तिमीहरू मेरो आधा मात्रै म जस्तै भए पनि हुन्छ भन्नुहुन्न। जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ। झन् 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 परिवर्तन हुँदै जाँदा प्रभुज्यू आउनुहुने दिनमा यो शरीरसम्म पनि प्रभुज्यूको जस्तै महिमित शरीरमा परिवर्तन हुनुपर्छ नि। झ्याउकिरीको लार्भा 7 वर्षपछि झ्याउकिरी हुँदछ। झ्याउकिरी हुने समयहरू छन् झन् झन् झन्। त्यसरी समय पार गर्दै जाँदा अब 7 वर्ष बित्यो भने लार्भाबाट ठ्याक्क निस्केर झ्याउकिरी भएर उडेर जान्छ। पुतली पनि झुसिल किराबाट पुतली हुँदछ। त्यसरी हुने समय छ। पानीको छेउमा हरियो पातमा रहेर ड्रागन फ्लाई अर्थात् सिकारी किराका लार्भाहरू पछि सिकारी किरा जो ड्रागन फ्लाई भएर उडेर जान्छ। त्यसरी पार हुने समय छ। त्यसैले हामीहरू झन् झन् प्रभुज्यू जस्तै हुँदै जानुपर्छ हो नि। त्यसैले प्रभुज्यू आउनु हुँदाखेरि फिलिपी 3:21 पदमा हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। यो शरीर चाहिँ एकदम कमजोर र हीन शरीर हो, तर यो शरीर प्रभुज्यूको जस्तै महिमित र पवित्र शरीरमा परिवर्तन हुनेछ। अहिलेको यो शरीर लिएर चाहिँ परमेश्वरज्यूको अगाडि जान सकिँदैन नि, तर यो शरीरलाई परिवर्तन गरिदिनु हुनेछ। एकदम फोहोरी झुसिल किरालाई पुतली बनाउनु हुने परमेश्वरज्यूले के हाम्रो शरीरलाई उहाँको जस्तै बनाउन सक्नुहुन्न र? सबै कुरालाई उहाँको आफ्नो अधीनमा राख्नुहुनेको कामद्वारा हाम्रो हीन शरीरलाई सारा ब्रह्माण्ड र सबै थोक सृष्टि गर्नुहुने र त्यसलाई शासन गर्नुहुने त्यो शक्तिद्वारा हामीलाई परिवर्तन गरिदिनुहुनेछ भनी बताउनु भएको छ। त्यस्तो मानिस भएकोले गर्दा उद्धार पाएको भन्ने सत्यता कति धेरै अचम्मको काम हो भन्ने कुरा थाहा छैन। म चाहिँ पापको निम्ति मरे र परमेश्वरको लागि चाहिँ जीवित हुँ भन्नुभएको छ। संसारको लागि चाहिँ मरे तर परमेश्वरज्यूको पवित्र महिमाको निम्ति चाहिँ म जीवित हुँ। अब परमेश्वरज्यूको लागि जिउने जीवन हो। अब उद्धार पायो भने हाम्रो जीवनको दिशा पुरै परिवर्तन भएको छ। नरकको दिशातिर गइरहेको मानिस अब स्वर्गको दिशातिर जाँदछ हो नि। त्यसैले परमेश्वरज्यूको भय मान्नेहरू गरुड झैँ दिनदिनै माथि माथि परमेश्वरज्यूतिर उड्नेछन्। त्यो उच्च स्थानतिर दिन प्रतिदिनै अघि बढ्दछु भजनमा भन्नुभयो। त्यसरी भजनमा भनिएको छ नि, दिनदिनै हरेक दिन हाम्रो हृदय चाहिँ परमेश्वरज्यूतर्फ जाँदछ। त्यसैले हामीहरू चाहिँ म परमेश्वरज्यूको लागि जीवित हुँ भन्ने त्यो कुरालाई बुझेर गौरव गर्नुपर्दछ। म चाहिँ अहिले यो संसारमा न्यून वर्गको र गरिब र गाह्रो कठिनाइसँग जिए तापनि म चाहिँ परमेश्वरज्यूको सन्तान हुँ, पछि परमेश्वरज्यूको महिमाको अनन्तको राज्यमा जाने मानिस हो भन्ने कुरा त्यो गौरवलाई बिर्सनु हुँदैन। त्यसैले आज चाहिँ यो जिउँदा र मरेका भन्ने विषयभित्र जीवित जो क्रिस्चियन चाहिँ प्रभुज्यूलाई प्रेम गर्ने मानिस हो भन्ने विषयभित्र रहेर वचन बताउन खोजिरहेको छु। त्यसैले सुसमाचार यूहन्ना 3 अध्यायको 16 पदलाई अघि पढेका छौँ। यो पद चाहिँ येशूलाई विश्वास गर्ने मानिसहरूलाई सबैभन्दा मनपर्ने वचन हो। यो बाइबलको वचन चाहिँ येशूलाई विश्वास नगर्ने मानिसहरूलाई पनि धेरै थाहा छ। त्यसैले कुनै बेलामा चाहिँ म चाहिँ त्यस्तो अवस्थामा परेको छैन, तर सुनेको कुरा हो। विदेशमा अब यो एयरपोर्टमा जाँदाखेरि तपाईँको धर्म के हो भनेर सोध्यो भने इसाई हो भन्छन्। त्यस्तो भन्यो भने अनि त्यहाँ तपाईँलाई बाइबलमा सबैभन्दा मनपर्ने वचन कुन हो भनेर सोद्धा रहेछन्। अनि चर्चमा नगएका मानिसहरू चाहिँ झसङ्ग भएर अकमक्क भए के भन्ने हुन्छ, किनभने बाइबलको बारेमा अहिलेसम्म सुनेर हेरेको नभएकोले त्यसो भयो भने त्यो मान्छे नक्कली हो भन्ने कुरा थाहा हुन्छ। त्यसैले सबैभन्दा मनपर्ने बाइबलको वचन कुन हो भनेर सोध्यो भने यूहन्ना 3 अध्यायको 16 पद भन्यो भने यो जाँचमा पास भनेर भन्छन्। हो, यो सबैलाई सबैभन्दा धेरै मनपर्ने बाइबलको वचन हो। परमेश्वरजीले संसारलाई यस्तो प्रेम गर्नुभयो। संसारलाई प्रेम गर्नुभयो भनेको चाहिँ संसारका सबै मानिसलाई प्रेम गर्नुभएको हो। यूहन्ना 1:29 हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा।
संसारको पाप भनेको चाहिँ संसारका सबै मानिसहरूको पाप हो। परमेश्वरजीले संसारलाई प्रेम गर्नुभयो भनेको कुरा चाहिँ संसारमा भएका वनस्पति, जनावर हो, वास्तवमा उनीहरूलाई पनि प्रेम गर्नुहुन्छ, तर यहाँ भनेको प्रेम चाहिँ परमेश्वरजीको स्वरूपमा सृष्टि भएको मानिसको आत्मालाई प्रेम गर्नुभएको भनिएको हो। तपाईँले मलाई प्रेम गरेर विनाशको खाडलबाट जोगाउनु भयो भन्नुभयो। हाम्रो आत्मालाई प्रेम गर्नुभएको हो। संसारका सबै मानिसहरूलाई एक समान प्रेम गर्नुभयो। बुवा आमाले आफ्ना छोराछोरीलाई कति धेरै प्रेम गर्दछन्। बुवा आमाले आफ्ना छोराछोरीलाई प्रेम गरेको भन्दा बढी उहाँले सबैलाई प्रेम गर्नुभयो। त्यसैले यशायाह 49 अध्यायको 15 पदमा हेऱ्यौँ भने, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ भन्नुभयो। बुवा आमाले आफ्ना छोराछोरीलाई बिर्सिएर त्याग्न पनि सक्छन्, तर परमेश्वरज्यूले चाहिँ हामीहरूलाई बिर्सनुहुन्न र त्याग्नु पनि हुन्न। साँच्चै यो कति अचम्मको वचन होइन र? परमेश्वरज्यूले हामी प्रत्येक एक एकजनाको आत्मालाई त्यसरी बहुमूल्य ठान्नुहुन्छ र प्रेम गर्नुहुन्छ। त्यसैले परमेश्वरज्यूले सबै मानिसहरू एकजना पनि नछुटाइकन संसारका सबै मानिसहरूलाई अति नै धेरै प्रेम गर्नुहुन्छ। त्यो प्रेमलाई बुझ्यो भने उद्धार पाउनु भनेको नै परमेश्वरज्यूको प्रेमलाई बुझ्नु हो। परमेश्वरज्यूले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा, त्यो चाहिँ मलाई प्रेम गर्नुभएको भन्ने कुरा हो। मलाई प्रेम गर्नुभएको बाइबलमा लेखिएको छ, भजनमा पनि छ नि। बाइबलमा धेरै वचन छन्, तर सबैभन्दा अचम्मको वचन चाहिँ परमेश्वरजीले मलाई प्रेम गर्नुभएको भन्ने वचन हो। सारा ब्रह्माण्ड र सबै थोक सृष्टि गर्नुभएको परमेश्वरजीले मलाई प्रेम गर्नुहुन्छ। मसँग पाप कति धेरै छ भन्ने कुरा उहाँलाई थाहा छ। म कति धेरै नगण्य र नीच अस्तित्व हुँ भन्ने कुरा उहाँ जान्नुहुन्छ, तर पनि मलाई प्रेम गर्नुहुन्छ। प्रेम गर्नुहुन्छ भने अर्को कुन शर्त रहन्छ र? भजन सङ्ग्रहको पुस्तक 144 अध्यायको 3 पदमा हेऱ्यौँ भने, हे परमप्रभु, मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरो को हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ भन्नुभयो। प्रेम गर्ने मान्छेले त सधैँ त्यही व्यक्तिलाई याद गर्ने र त्यही व्यक्तिप्रति मन राख्ने त्यस्तो गर्छ नि। परमप्रभु जसले सारा ब्रह्माण्ड र सबै थोक सृष्टि गर्नुभएको र त्यो सबैलाई शासन गर्नुहुने पवित्र र अनन्तको परमेश्वरज्यूले त्याग्न पनि नसक्ने यो पापीलाई किन त्यसरी विचार गर्नुहुन्छ? म को हुँ र? यो कुरा परमेश्वरज्यूलाई सोधी हेर्नुहोस्। यशायाह 49:5 पदमा, किनकि परमप्रभुको दृष्टिमा म मानको गनिएको छु भन्नुभयो। हामी कति धेरै मानको व्यक्ति हौँ, बाइबलमा त्यसरी वचन भन्नुभएको छ नि। मानिस के हो र? मानिसलाई त्यसरी विचार गरेर त्यो मानिसप्रति मन राखेर मानिसको लागि चिन्ता गरेर त्यसरी प्रेम गर्नुभयो र आफ्नो एकमात्र पुत्रलाई हामीलाई उद्धार गर्नको निम्ति क्रुसमा मर्नेसम्म छोडिदिनु भयो। त्यो कुरा चाहिँ मानिसले बुझ्न सक्दैनन्। हामी जस्तो पापी, साँच्चै बाइबलमा अय्यूब 25:6 मानिस जो किरा मात्र हो भन्ने वचन छ। एकदम नीच जो हामी कोही पनि होइनौँ, तर हामीलाई परमेश्वरजीले कति धेरै प्रेम गर्नुहुन्छ कि आफ्नो एकमात्र पुत्र जो येशू ख्रिस्ट परमेश्वरज्यूसँग बराबरको व्यक्ति हुनुहुन्छ, उहाँ येशू ख्रिस्ट हामीलाई उद्धार गर्नको निम्ति मानिसको रूप धारण गरेर पापै पाप भएको यो संसारमा आउनु भएर मानिसले भोग्नुपर्ने सबै परीक्षा र कष्ट भोग्नु भएर मानिसले गरेका सबै पाप उहाँको शरीरमा बोक्नु भएर पापीहरू मर्नुपर्ने सबैभन्दा दयनीय पापी जस्तै क्रुसको मृत्युदण्डमा परी क्रुसमा टाँगिनु भई लाज र पीडा सबै सहनु भएर आफ्नो सबै रगत बगाई हाम्रो पापलाई अनन्तसम्मलाई क्षमा गरिदिनु भयो। अनि 3 दिनमा पुनरुत्थान हुनुभएर उहाँ येशू ज्यू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा प्रमाणित गरिदिनु भएर 40 दिनसम्म चेलाहरू कहाँ देखा पर्नु भएर अनि स्वर्गारोहण हुनुभयो। यो सुसमाचार सारा संसारमा प्रचार भयो भने फेरि आउनेछु भन्नुभएको छ र यो सुसमाचार आज हामीहरू कहाँसम्म आइपुगेको छ। त्यसैले परमेश्वरजीले संसारलाई यस्तो प्रेम गर्नुभयो। कति जति त कुनै शिक्षकले विद्यार्थीको गालामा एक थप्पड हान्यो रे यसरी, अनि शिक्षकले विद्यार्थीलाई कति दुख्यो भन्दाखेरि त्यसको पालो विद्यार्थीले एक सल्युट मारेर शिक्षकको गालामा पनि एक झापड हान्यो रे। आफूले थप्पड खाएको जति नै झोकले हानेर शिक्षकज्यू यति नै दुख्यो भन्यो रे। अब कति दुख्यो भनेर कसरी व्यक्त गर्ने त? अब हानेर हेर्नै पर्यो नि त। यस्तो प्रेम गर्नुभयो, यो भनेको बुझेर हेऱ्यो भने मात्रै थाहा हुन्छ, बोलीले मात्रै चाहिँ व्यक्त हुँदैन।
त्यो प्रेम भनेको नि प्रेम, त्यो प्रेमलाई जब बुझ्छ त्यो अति नै अचम्मको प्रेम हो। त्यो बहुमूल्य प्रेम ममा आउनुभयो, त्यो अचम्मको प्रेम, त्यो अचम्मको प्रेम म भित्र पुरा भयो। येशूज्यूलाई विश्वास गर्ने भनेको चाहिँ परमेश्वरजीले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरजीले मलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्रलाई क्रुसमा मर्नेसम्म दिनुभयो। अब जो कोही उहाँलाई विश्वास गर्ने, प्रत्येक विश्वास गर्ने भनेको चाहिँ उहाँ परमेश्वरजीको प्रेमलाई विश्वास गर्ने हो। येशूज्यूलाई विश्वास गर्दै परमेश्वरजीको प्रेमलाई चाहिँ विश्वास नगर्ने मानिसहरू धेरै छन्। परमेश्वरज्यूलाई जान्दा जान्दै परमेश्वरजीको प्रेमलाई नबुझेका मानिसहरू चाहिँ धेरै छन्। म पनि स्वयं त्यस्तै अवस्थामा थिएँ झन्डै 10 वर्षभन्दा बढी। परमेश्वरजीको प्रेमको बारेमा भन्न चाहिँ भन्छन्, भजन पनि गाउँछन्, तर त्यो प्रेमलाई अझैसम्म बुझेका छैनन्। उसमाथि विश्वास गर्ने भनेको चाहिँ प्रभुजीको प्रेमलाई बुझ्ने हो। त्यसैले रोमी 5:8 पदमा हेऱ्यौँ भने, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै अर्थात् परमेश्वरको शत्रु छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी पापी छँदै अनज्ञाकारी भएर परमेश्वरजीको शत्रु हुँदाखेरि नै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। के यो कुरा बुझिन्छ? एकदम दयनीय पापीको लागि र शत्रु भएका मानिसहरूको लागि सट्टामा मरिदिने मानिस कहाँ छ र? हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो र परमेश्वरज्यूले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो। यो भनेको चाहिँ उहाँको प्रेम प्रकट गर्नुभयो भनेको हो। अनि रोमी 5:5 हेऱ्यौँ भने हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ भन्नुभयो। हामीले परमेश्वरजीको प्रेम बुझ्दाखेरि पवित्र आत्माज्यूले हामीहरूलाई त्यो कुरा बुझाइदिनुहुन्छ। परमेश्वरजीको प्रेम हाम्रा हृदयमा पानी जस्तै गरी खनाइदिनु भएको छ। के यो अचम्मको छैन र? ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, नाश हुनुपर्ने पापी नाश नभइकन तर त्यसले अनन्त जीवन पाओस्। नाश हुनुपर्ने पापीले परमेश्वरजीको प्रेमलाई मात्रै बुझ्छ भने अनुग्रह, यो अनुग्रह भनेको चाहिँ परमेश्वरजीको प्रेमलाई बुझ्नु भनेको नै अनुग्रह हो नि। त्यो कुरालाई बुझ्छ भने विश्वास गर्दछ, विश्वास गर्यो भने नाश हुनुपर्ने पापी नाश नभइकन त्यसले अनन्त जीवन पाउँछ। उद्धार पाउनु, नयाँ गरी जन्मनु, अनन्त जीवन पाउनु, यी सबै कुरा भनेको एउटै कुरा हो। परमेश्वरज्यूले उहाँको पुत्रलाई यस संसारमा पठाइदिनु भएको चाहिँ उहाँको पुत्रद्वारा हामीलाई न्याय गर्नको निम्ति होइन, उहाँको पुत्रद्वारा हामीहरूलाई बचाउनको निम्ति हो। यूहन्ना 3:17, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। त्यसैले यूहन्ना 3:18 पदमा हेऱ्यो भने जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन। किन त? हामीले पाउनुपर्ने न्याय प्रभुजीले क्रुसमा सट्टामा भोगिसक्नुभयो। त्यो कुरालाई विश्वास गर्नेहरू न्यायमा पर्नु पर्दैन, त्यो व्यक्तिलाई न्याय छुट हुँदछ। तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। विश्वास नगर्ने मानिस चाहिँ विश्वास नगरेको त्यो कुरा नै न्यायमा पर्नुपर्ने पाप हुँदछ। के हजुरहरूलाई थाहा छ यो? जुनसुकै पाप होस्, येशूजीले क्रुसमा क्षमा गर्न नसक्ने पाप नै छैन। नैतिक रूपको पाप, व्यवस्था उल्लङ्घन गरेको पाप, तर त्यो ठुलो प्रेमलाई विश्वास नगर्ने पाप चाहिँ क्षमा पाउने कुनै बाटो नै छैन। येशूज्यूको रगत बाहेक पाप क्षमा पाउने अर्को कुनै बाटो छैन, तर त्यही रगतलाई नै विश्वास गर्दैन भने केद्वारा क्षमा पाउने? विश्वास नगर्नेहरू चाहिँ विश्वास नगरेको कारणले दोषी ठहरिनेछन् भनेको कुरा चाहिँ फाँसीको सजाय पाएको मानिसलाई फाँसीमा झुन्डाइसकेको त छैन, तर फाँसीको दण्ड घोषणा गरेको जस्तै हो। त्यसो भए अब के गर्ने त? उद्धार पायो भने, विश्वास गरेर उद्धार पायो भने फेरि फाँसी दण्ड सजाय मुक्त, त्यो जस्तै हो। त्यसैले परमेश्वरजीको प्रेमको विषयमा आज थोरै वचन बताउन खोज्दैछु। सुसमाचार यूहन्नाको पुस्तक 15 अध्यायको 13 पदमा हेऱ्यौँ भने, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। 14 पद, म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले पालन गर्यौ भने तिमीहरू मेरा मित्र हौ भन्नुभयो। मर्न लागेको साथीको लागि आफ्नो प्राण दियो भने त्योभन्दा अझै झन् ठुलो प्रेम अर्को छैन हो नि। प्रभुज्यूले चाहिँ हामी जस्तो पापीलाई उद्धार गरेर साथी बनाउनको लागि हाम्रो सट्टामा मरिदिनु भयो। के यो बुझ्न सकिन्छ?
मेरो आज्ञा अनुसार हिँड्यो भने तिमीहरू मेरा मित्र हौ भन्नुभयो। उहाँ प्रभुज्यू मेरो लागि मरिदिनु भयो र मलाई मित्र बनाउनु भयो भन्ने कुरा विश्वास गरेको प्रमाण चाहिँ प्रभुज्यूको वचनलाई पालन गर्ने कुरा हो। त्यसैले प्रभुज्यूले भन्नुभयो, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेमहरू कसैको हुँदैन। सट्टामा मरिदिने त्यो कुरामा झुटो हुन सक्दैन। एफिसीको पुस्तक 2 अध्यायलाई एकछिन हेर्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 4 र 5 पद। एफिसीको पुस्तक 2 अध्यायको 4 र 5 पद। एफिसीको पुस्तक 2 अध्यायको 4 र 5 पद। एफिसीको पुस्तक 2 अध्यायको 4 र 5 पद सँगै पढ्नेछौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। कृपा भनेको दयनीय ठान्नु हो। मैले मानिसहरू 100 जनालाई कुटेर मारे तापनि तेरो केही भन्ने कुरा छ कि भन्दाखेरि, हजुर मैले गल्ती गरेँ, दयनीय ठानिदिनुहोस्, के त्यो कुरा पनि भन्न सकिँदैन? 100 जना मान्छेलाई कुटेर मारेर मलाई दया गरिदिनुहोस् भनेर दयालाग्दो गरी भन्छ। संसारमा चाहिँ त्यस्तो मानिसलाई क्षमा गर्दैन। त्यत्रो मान्छेलाई मारेर निर्लज्ज भई क्षमा गरिदिनुहोस्, दया गरिदिनुहोस् भन्छ भनेर भन्नेछन्। तर लुकाको पुस्तक 18 अध्यायमा हेऱ्यौँ भने त्यो कर उठाउनेले आफ्नो छाती पिट्दै, परमेश्वरज्यू म पापी हुँ, मलाई दया गरिदिनुहोस्, आफ्नो छाती पिट्दै म पापी हुँ, मलाई दया गरिदिनुहोस् भनेर मागेको थियो। तर फरिसीले चाहिँ आफ्नो शिर माथि उठाएर, म हप्तामा 2 पल्ट उपवास बस्दछु, मैले पाएका सबै थोकको दशांश म दिन्छु, म अरू मानिसहरू जस्तो धुता, अन्याय, व्यभिचारी र यही कर उठाउने जस्तो पनि छैन। हे परमेश्वर, मेरा यी धार्मिक कामहरूद्वारा म तपाईँलाई धन्यवाद दिन्छु। त्यो मानिसको यो धार्मिक काम ठिक हो, तर त्यो मानिस धर्मी ठहरिएन। धर्मी चाहिँ धर्मी नै थियो, तर स्वर्गमा जान सक्ने जति धर्मी थिएन। तर कर उठाउनेले चाहिँ त्यसको विपरीत सबै किसिमका पाप गरेको थियो। यति धेरै पाप गरेको थियो कि मैले यस्तो पाप त्यस्तो पाप भनेर पनि भन्न नसकिने त्यति धेरै पाप गरेको थियो। म पापको पोको, नरकमै झर्नुपर्ने पापको पोको हुँ, त्यसैले मलाई दया गरिदिनुहोस् भनेर भन्यो। त्यही कर उठाउने चाहिँ त्यस अर्कोभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। होइन, हेर्दा त फरिसी पो धर्मी थियो, तर कसरी कर उठाउने चाहिँ धर्मी भए त? धर्मी भनेको चाहिँ त्यो मानिसले गरेको धार्मिक काम होइन। पूर्ण रूपमा म पापी हुँ भन्ने कुरालाई बुझेर म नरकमै जानुपर्ने पापी हुँ भनेर थाहा पाउँदाखेरि त्यही मानिसको सट्टामा नै प्रभुज्यू सट्टामा मरिदिनु भएको हो नि त। त्यसैले त्यही सत्यतालाई विश्वास गर्ने विश्वासले त्यो मानिसलाई धर्मी ठहराउँदछ। त्यो धर्मी ठहरिने भनेको चाहिँ त्यो मानिसको धार्मिकताले होइन, परमेश्वरज्यूको धार्मिकता दिनुहुने हो। हामीले येशूज्यूलाई विश्वास गर्यौँ भने मैले गरेका पाप येशूज्यूले क्षमा गरिदिनु भयो। त्यसरी येशूज्यूको त्यो धार्मिकता मलाई दिनुभएको हो। येशूज्यू पूर्ण रूपमा धर्मी व्यक्ति हुनुहुन्छ, उहाँले व्यवस्था सबै पालन गर्नुभएको थियो, त्यही धार्मिकता दिनुभएको। यसरी गन्तव्य परिवर्तन हुने हो। 2 कोरिन्थी 5:21 पदमा हेऱ्यौँ भने, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो र उहाँ हाम्रो सट्टामा मरिदिनु भयो र विश्वास गर्नेहरूलाई धार्मिकता दिनुहुन्छ, ख्रिस्टको धार्मिकता दिनुहुन्छ। मेरो पाप प्रभुज्यूले बोकेर जानुभयो र प्रभुज्यूको धार्मिकता चाहिँ मलाई दिनुभयो, मलाई जीवित पार्नुभयो। यसरी गन्तव्य परिवर्तन हुने हो। साँच्चै के अचम्मको छैन र? त्यसैले पापीले म पापी हुँ भन्ने कुरा बुझेर मलाई दया गरिदिनुहोस् भनेर माग्दाखेरि दया गरिदिनुहुन्छ। त्यसैले गर्दा परमेश्वर जो कृपामा धनी हुनुहुन्छ भन्नुभएको छ नि, दया गरिदिने कुरा कति धेरै ठुलो प्रेम हो कि येशूज्यूले आफूलाई क्रुसमा टाग्ने, तलबाट अन्ल्याउने, गिल्ला गर्ने, गाली गर्ने मानिसहरूलाई परमेश्वरज्यू ती खराब मानिसहरूलाई नाश गरिदिनुहोस् भनेर भन्नुभयो र? तर येशूज्यूले भन्नुभयो तिनीहरूले के गर्दैछन् तिनीहरू जान्दैनन्, तिनीहरूको पापलाई क्षमा गरिदिनुहोस्। आफूलाई क्रुसमा टाँगेर औल्याउँदै गिल्ला गर्ने, गाली गर्ने मानिसहरूको पापलाई क्षमा गरिदिनुहोस् भनेर येशूज्यूले प्रार्थना गर्नुभएको हो। त्यो भनेको एकदम दया गर्नुभएको प्रेम हो।
ती मानिसहरू नरक जाँदैछन् भन्ने विचार गर्नुहुँदा येशूजीले कति धेरै दयनीय ठान्नुभयो होला। त्यो प्रेम जो परमेश्वरजीको प्रेम भनेको मानिसहरू बीचको प्रेमभन्दा फरक छ। त्यसैले ग्रीक भाषामा प्रेम भन्ने शब्द विभिन्न प्रकारका छन्, जसमध्येमा साथीहरू बीचको प्रेम चाहिँ फिलिया भनिन्छ, अनि पुरुष र स्त्री बीचको प्रेमलाई चाहिँ एरोस भनिन्छ, अनि परिवारहरू बीचको प्रेम चाहिँ स्टोर्गे भनिन्छ। तर परमेश्वरज्यूको प्रेम चाहिँ फरक शब्द छ। परमेश्वरज्यूको प्रेमलाई चाहिँ अगाप्य प्रेम भनिन्छ। यो भनेको चाहिँ मानिसहरू बीचको प्रेमभन्दा पूर्ण रूपमा फरक प्रेम हो। यो चाहिँ पवित्र प्रेम हो, सिद्ध प्रेम हो, अनन्तको प्रेम हो, कुनै शर्त बिनाको प्रेम हो। त्यसलाई अगाप्य प्रेम भनिन्छ। त्यसैले ग्रीक भाषामा चाहिँ परमेश्वरजीको प्रेम भन्ने शब्द नै फरक छ। त्यो अगाप्य प्रेमद्वारा हामीहरूलाई प्रेम गर्नुभएको हो, कुनै शर्त बिनाको अनन्तको पवित्र प्रेम गर्नुभएको हो। मानिसहरू बीचको प्रेममा झुटा कुराहरू धेरै मिसिएका छन्। मैले त्यो मानिसलाई प्रेम गरेँ भने त्यसबाट मलाई कुन चाहिँ फाइदा तथा सत्कार आउँछ होला भनेर हिसाब गर्न पनि सक्छ नि। त्यो भनेको चाहिँ पवित्र प्रेम होइन, झुट्टा कुराहरू मिसिएको प्रेम हो। तर परमेश्वरजीको प्रेम चाहिँ हामीले कल्पना नै गर्न नसक्ने कुनै शर्त बिनाको प्रेम हो। एफिसी 2:4 पदमा तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यहाँ महान प्रेम भन्नुभएको छ। त्यो महान प्रेम मेरो मनभित्र अति नै ठुलो खुसी दिने त्यो महान प्रेम, त्यो महान प्रेम मेरो मनभित्र आनन्द र शान्ति दिने त्यो महान प्रेम। त्यही प्रेम म भित्र आउनुभयो भनेको कुरा हो। अहो, के यो अचम्मको छैन र? उहाँले आफ्नो महान प्रेमद्वारा भन्नुभयो, अपराध र पापहरूमा मरेका हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो। त्यो महान प्रेमद्वारा अपराध र पापहरूमा मरेका हामीहरूलाई ख्रीष्टसँग जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीले उद्धार पाएका छौ। उहाँ मरिदिनु भएर गरिदिनु भएको प्रेम त्यो भनेको प्रशस्त मात्रामा गरिदिनु भएको अनुग्रह हो। त्यसैले परमेश्वरजीको प्रेम चाहिँ हामीहरूलाई उद्धार गर्नुहुने उद्धारको मूल हो। यदि परमेश्वरजीको प्रेम थिएन भने एकजनाले पनि उद्धार पाउँदैन थियो। के त्यस्तो होइन र? हाम्रो उद्धारको स्रोत बन्नु भएको छ। त्यसैले पहिलो यूहन्ना 4:9 र 10 पदमा हेऱ्यौँ भने 9 पद, परमेश्वरको प्रेम हाम्रा माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। परमेश्वरजीको प्रेम हामीहरू कहाँ प्रकट भयो? येशूज्यू चाहिँ परमेश्वरजीको प्रेमको अवतार हुनुहुन्छ। परमेश्वरजीको प्रेमलाई प्रकट गराउने व्यक्ति हो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रभुज्यू हाम्रो सट्टामा मरिदिनु भएको चाहिँ हामीलाई बचाउनको लागि हो। उहाँले हामीलाई मृत्युसम्म प्रेम गर्नुभएको हो र हामीहरूलाई बचाउनु भयो। 10 पद, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनु भयो भन्नुभयो। पापको कारणले परमेश्वरज्यूसँग शत्रु भएका थियौँ, तर येशूज्यूको मृत्युद्वारा हामी परमेश्वरज्यूसँग मिलाप भयौँ। त्यसैले पहिले यूहन्ना 2:2 पदमा उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, विश्वास गर्ने का निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि। ती विश्वास नगर्नेहरू पनि पापको कारणले अब चाहिँ परमेश्वरज्यूसँग शत्रु भएका होइनन्। अब त मिलाप गराइसक्नु भयो त, तर यो कुरालाई विश्वास नगरेको कारणले परमेश्वरज्यूसँग आपसमा शत्रु भएका हुन्। कुनै मानिसहरू बीचमा ठुलो समस्या भएको छ, तर यतापट्टिबाट चाहिँ सबै समाधान गरिसक्यो। अब सबै समस्या समाधान गरिसकेकोले हुन्छ, अब मिलाप गरौँ भने हात दियो, तर अर्को पक्षको मान्छेले चाहिँ यसको आवश्यकता छैन भनेर गयो। त्यसो भए अब के गर्ने भनेको हो। कुनै एउटा ठुलो देश र एउटा सानो देशबीच उनीहरू आपसमा एउटाले अर्काको विरुद्धमा कुनै गल्ती गरे, तर अझै पनि ठुलो देशले सानो देशलाई माफी दिइरहेको छ, तर सानो देशले चाहिँ हामीलाई तिमीहरूको माफी चाहिँदैन भनेर हामी आपसमा लडाइँ गरौँ भन्छ भने के हुन्छ होला? त्यसो भन्यो भने लडाइँ हुन्छ। हाम्रो पाप मात्रै होइन, तर सारा संसारका पापका निम्ति पनि प्रायश्चित हुनुहुन्छ। त्यसैले हाम्रो परमेश्वरज्यूको प्रेम अचम्मको छ। पहिलो यूहन्ना 4:16 पद एकछिन हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4:16 पद, पहिलो यूहन्नाको पुस्तक 4:16 पद, पहिलो यूहन्नाको पुस्तक 4:16 पद, सँगै पढ्नेछौँ। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। परमेश्वरज्यूले हामीहरूलाई प्रेम गर्नुभएको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। हामीले बाइबलबाट के बुझ्दछौँ? परमेश्वरज्यूको प्रेमलाई बुझ्दछौँ। यसरी हामीप्रति भएको परमेश्वरज्यूको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। यो बाइबल चाहिँ परमेश्वरज्यूले हामीहरूलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा बताउने लभ लेटर हो, प्रेम पत्र हो। वाउ, अति नै उच्च सर्वोच्च जो महिमित व्यक्तिले हामी जस्तो नीच र अति नै धेरै पाप भएको मानिसलाई प्रेम गर्छु, प्रेम गर्छु, प्रेम गर्छु त्यसरी भन्नुभयो भने विश्वास लाग्दैन नि। तर हामीहरूले बाइबलबाट परमेश्वरज्यूले हामीहरूलाई प्रेम गर्नुभएको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ। जानेर विश्वास गर्यौँ, त्यो कुरा जान्यौँ भने विश्वास हुन्छ। यूहन्ना 17 अध्यायको 3 पदमा हेऱ्यौँ भने अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। चिन्ने कुरा हो। परमेश्वरज्यू चाहिँ यो बाइबलको माध्यमबाट हेऱ्यौँ भने सृष्टिकर्ता परमेश्वरज्यू, जो मानव इतिहासलाई शासन गर्नुहुने परमेश्वरज्यू, निष्पक्ष न्यायाधीश परमेश्वरज्यूलाई चिन्ने र परमेश्वरज्यूले पठाइदिनु भएको येशू ख्रीष्टलाई चिन्ने, उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्ने, त्यो नै अनन्त जीवन हो भन्नुभयो। अनन्त जीवन। त्यसैले गर्दा निश्चितसँग चिन्ने र निश्चितसँग विश्वास गर्ने भनेको कुरा एउटै हो, हो नि। नचिनेको मानिसलाई कसरी विश्वास गर्ने? हामीले अदृश्य परमेश्वरज्यूलाई कसरी विश्वास गर्ने? यी सबै कुरा बाइबलमा छ कि परमेश्वरज्यू कस्तो व्यक्ति हुनुहुन्छ, किन येशूज्यूलाई पठाइदिनु भयो। यी सबै कुरा बाइबलको माध्यमबाट बुझेर चिन्ने कुरा नै अनन्त जीवन हो। मैले धेरै पहिले कोरियाको फहाङ भन्ने ठाउँमा बाइबल सेमिनार गर्दा अर्कै मण्डलीमा जाने कुनै एकजना वरिष्ठ स्त्री डिकनज्यू, बाइबलमा चाहिँ वरिष्ठ डिकन भन्ने कुरा छैन, वरिष्ठ स्त्री डिकन बाइबल सेमिनारमा आउनुभएको थियो। त्यो स्त्री चाहिँ सैद्धान्तिक रूपमा हेऱ्यो भने एल्डर हुन नसक्ने भएकोले उहाँलाई चाहिँ वरिष्ठ डिकन भनेको जस्तो लाग्छ, तर उहाँ हेर्दाखेरि वरिष्ठ व्यक्ति जस्तो देखिन्थ्यो। उहाँ 2 दिनसम्म आउनुभयो र बाइबल सेमिनार उपस्थित हुनुभयो। तर उहाँले भन्नुभयो कि अहो, यहाँ आएको त मानिसहरूले खै के हो, उद्धार पाए भन्छन्, नयाँ गरी जन्मे भन्छन्, त्यसैले यहाँका मानिसहरू अलिक घमण्डी देखिन्छ, त्यसरी भन्नुभएको थियो। ए हो र भने। तर बाइबल सेमिनारको कक्षापछि व्यक्तिगत परामर्श गर्ने समय भएकोले त्यो व्यक्तिलाई सोधे। वचन सुन्ने क्रममा मैले सोधेँ कि परमेश्वरज्यूलाई चिन्नुहुन्छ? अहो हजुर चिनिहाल्छु नि, परमेश्वरज्यूलाई पनि चिन्छु, येशूज्यूलाई पनि चिन्छु, हजुर चिन्छु। अनि त्यसपछि सोधे विश्वास गर्नुहुन्छ त? ओहो विश्वास गरिहाल्छु नि हजुर, निश्चितसँग विश्वास गर्छु भन्नुभयो उहाँले। त्यसपछि परमेश्वरज्यूलाई प्रेम गर्नुहुन्छ भनेर सोधे। हजुर प्रेम गरिहाल्छु नि, प्रेम हजुर प्रेम गर्छु। त्यसैले मैले सोधेँ कति जति प्रेम गर्नुहुन्छ? फेरि मैले सोधेँ हजुरको छोरा छोरी छन्? हजुर 3 जना छोरा छन् भने, जसमध्ये एउटा चाहिँ विश्वविद्यालयको प्रोफेसर, अनि अर्को एउटा चाहिँ डाक्टर र अनि अर्को एउटा चाहिँ सेना हो भनेर भन्नुभयो। अहो हजुरले सन्तानलाई राम्रोसँग हुर्काउनु भएछ। अनि मैले भने त्यसो भए येशूजीको वचनमा मत्ती 10 अध्यायको 37 पदमा हेऱ्यौँ भने जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन भनेर भन्नुभएको छ। के छोराहरूलाई भन्दा प्रभुजीलाई अझै झन् बढी प्रेम गर्नुहुन्छ भनेर सोधिएको त उहाँले जवाफै दिनुहुन्न। एकछिनपछि उहाँले भन्नुभयो अहो यो कुरा त बुझ्नै सकिँदैन, परमेश्वरज्यू त लोभी हुनुहुन्छ, प्रभुज्यू लोभी हुनुहुन्छ, उहाँ आफूलाई मात्रै प्रेम गर भन्नुहुन्छ। इमान्दारी साथ भन्नुपर्दा म चाहिँ मेरा छोराहरूलाई भन्दा प्रभुज्यूलाई अझै बढी प्रेम गर्न सक्दिनँ, उहाँले इमान्दारी साथ भन्नुभयो। त्यसैले मैले भने अहो त्यस्तो पो हो, यस्तो किन भएको हो भन्दा अझैसम्म परमेश्वरज्यूको प्रेमलाई निश्चितसँग बुझेर हेरेकै छैन नि त। परमेश्वरज्यूको प्रेमलाई निश्चितसँग बुझ्नै सकेको छैन, कसरी चाहिँ ती प्रिय छोराहरूलाई भन्दा अझै झन् बढी परमेश्वरज्यूलाई प्रेम गर्न सक्छ र? जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन भन्नुभयो। यो योग्यको हुँदैन भनेको कुरा के हो? परमेश्वरज्यूले हामीहरूलाई प्रेम गर्नुभएको प्रेम चाहिँ आफ्नो एकमात्र पुत्रलाई हाम्रो लागि मर्नेसम्म दिनुभयो। परमेश्वरज्यूको एकमात्र पुत्र एकजना बाहेक नभएको सृष्टिकर्ता जस्तै एक समानको व्यक्तिलाई हाम्रो सट्टामा हामीलाई उद्धार गर्नको निम्ति क्रुसमा मर्नेसम्मको लागि दिनुभयो। त्यो नै प्रेम हो। यदि त्यो प्रेमलाई बुझेको छ भने नि आफ्नो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छोराछोरी भन्दा अझै झन् बढी परमेश्वरज्यूलाई प्रेम गर्दछ, आफ्नै प्राणभन्दा पनि अझै झन् बढी परमेश्वरज्यूलाई प्रेम गर्दछ। यो स्वाभाविक हो नि। बिहान कुनै मानिसलाई आफ्नो पैसा सुम्पेर राख्यो, यो 1 करोड हो, बेलुकासम्मलाई पैसा हजुरले जिम्मा लिएर सुरक्षा गरिदिनुहोस् न, म बेलुका आएँ भने लिएर जानेछु भनेर त्यो मान्छेलाई 1 करोड पैसा सुम्पियो। अनि बेलुका आएर बिहान मैले जिम्मा लाएर गएको पैसा दिनुहोस् न भन्दाखेरि 50 लाख मात्रै ठ्याक्क निकालेर दियो। गनेर हेर्दा होइन 1 करोड हजुरलाई सुम्पेर गएको थिएँ नि, किन 50 लाख मात्रै दिनुहुन्छ? ए 50 लाख त पैसा राखेको शुल्क हो, त्यसो भए के धन्यवाद भनेर जान्छ र? यस्तो ठग कहाँ छ र? तपाईँले यसरी गरेको यो काम भएन, योग्यको भएन भन्छ नि, होइन 1 करोड जिम्मा दिएको छ भने त 1 करोडै फिर्ता दिनु पर्यो नि, अब त्यो बैङ्क पनि होइन त, होइन यो के गरेको, विश्वास गरेर सुम्पेको थियो। जसले मलाई भन्दा बढी आफ्ना छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन भनेको कुरा चाहिँ प्रभुज्यूले दिनुभएको प्रेमसँग त्यो कुरा योग्यको हुँदैन भनिएको थाहा छ नि हजुरहरूलाई, यो स्वाभाविक हो नि। त्यसरी भन्दाखेरि यो स्त्री वरिष्ठ डिकन अचानक उहाँको अनुहार कालो भयो र शिर निहुराएर बसिरहनु भयो। प्रभुजीको प्रेमलाई अझैसम्म बुझेको रहेनछ भन्ने कुरा थाहा पाउनुभयो। पुरै विश्वास गर्छु, उहाँलाई चिनेको छु, प्रेम गर्छु भनेर ठुलो ठुलो स्वरले भन्नुभएको व्यक्ति उहाँको मुख ठ्याक्क बन्द भयो। अनि त्यो व्यक्ति अन्तिम समय बाइबल सेमिनार उपस्थित हुनुभयो अनि सुसमाचार सबै सुनेर पछि उहाँले भन्नुभयो, पास्टरज्यू अब मलाई थाहा भयो, अब चाहिँ म साँच्चै मेरो छोरालाई भन्दा अझै झन् बढी प्रभुज्यूलाई प्रेम गर्छु, त्यसरी भन्नुभयो। उहाँले प्रभुज्यूको प्रेमलाई बुझ्नुभयो। एकदम अचम्मको कुरा भयो हो नि। त्यसैले यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। त्यो अचम्मको कुरा हो। परमेश्वर प्रेम हुनुहुन्छ। अङ्ग्रेजीमा गड is love भनिएको छ नि, त्यो अचम्मको वचन हो नि। प्रकाश 1 अध्यायको 5 पदलाई एकछिन हेर्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको 5 पदलाई हेर्नेछौँ। प्रकाश 1 अध्यायको 5 पद, प्रकाशको पुस्तक 1 अध्यायको 5 पद, प्रकाशको पुस्तक 1 अध्यायको 5 पद म पढ्नेछु। विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट। त्यसपछि बाँकी सँगै पढ्नेछौँ। हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई, हामीलाई प्रेम गर्नुहुने भन्नुभयो। हामीलाई प्रेम गर्नुहुने, उहाँको आफ्नो रगतले प्रभुजी मरिदिनु भएर बगाइदिनु भएको रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई, पापबाट स्वतन्त्र पार्नुहुने यो भनेको कुरा चाहिँ अर्को बाइबलमा हेऱ्यौँ भने आफ्नो रगतले हामीलाई हाम्रा पाप धोइदिनु हुनेलाई भनिएको छ। यो एउटै कुरा हो। हामीलाई प्रेम गर्नु भएर प्रभुज्यूले हाम्रो सट्टामा मरिदिनु भएर बगाइदिनु भएको रगतले हाम्रो पापलाई धोइदिनु भए पाप र मृत्युको शक्तिबाट हामीहरूलाई स्वतन्त्र पार्नुभयो, अनन्तको लागि स्वतन्त्र पार्नुभयो प्रेमको कारणले। थाहा छ हजुरहरूलाई? त्यसैले हामीले उद्धार पाएको कुरा चाहिँ अरू कुनै कुराद्वारा नै होइन, केवल परमेश्वरजीको प्रेमको आधारबाट उहाँको प्रेम हामीहरूलाई उद्धार गर्ने उद्धारको स्रोत भएको छ। फेरि बाइबल खोज्नेछौँ। पहिलो पत्रुस 1 अध्याय, प्रकाशको पुस्तकभन्दा अलि अगाडि पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 8 र 9 पद फेरि सँगै पढ्नेछौँ। पहिलो पत्रुस 1 अध्यायको 8 र 9 पद, पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 8 र 9 पद, पहिलो पत्रुस 1 अध्यायको 8 र 9 पद, पहिलो पत्रुस 1 अध्यायको 8 र 9 पद सँगै पढौँ। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफलस्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। येशूलाई नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। येशूज्यूलाई त देखेका छैनौ नि, तर प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न? प्रेम गर्छु, प्रेम गर्छु, प्रेम गर्छु भने हामीहरूले पनि स्वीकार गर्नुपर्छ। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। येशूज्यू पुनरुत्थान भइसक्नु भएपछि पहिलोचोटि चेलाहरू कहाँ देखा पर्नुहुँदा हातमा किलाको डोब देखाउनु हुँदै तिमीहरूलाई शान्ति, तिमीहरूलाई शान्ति भन्नुभयो। चेलाहरू बसेका ढोका बन्द थियो।
तर येशूज्यू ढोका नखोलिकन पस्नु भएको थियो, किनकि पुनरुत्थान हुनुभएको येशूज्यूको शरीर चाहिँ समय र ठाउँको प्रतिबन्ध नपाउने शरीर भएकोले गर्दा हो। तर त्यस बेलामा थोमा चाहिँ त्यहाँ चेलाहरूसँग थिएन। चेलाहरूमध्येमा सबैभन्दा धेरै पीडा भोगेको व्यक्ति को हो अरे? थोमा। थोमा वास्तवमा कोरियन भाषामा थोमा शब्दको अर्को पनि अर्थ छ, जुन चाहिँ हाँसो लाग्दो छ। कोरियन भाषामा थोमा भनेको चपिङ बोर्ड हो। चपिङ बोर्डमा तरकारीहरू यसरी ठ्याक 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 काट्छ नि, त्यसैले यो रमाइलोसँग मजाक गरिन्छ। त्यसैले यो चेलाको नाम थोमा, जुन ठाउँमा जहाँ येशू ख्रिस्ट पहिलोचोटि चेलाहरू कहाँ देखा पर्नुहुँदा चेलाहरूसँग थोमा थिएनन्। अरू चेलाहरूले थोमालाई भने, ओहो हामीहरूले येशूज्यूलाई देख्यौँ, येशूज्यूले वचन भन्नुभएको अनुसार साँच्चै उहाँ जीवित भई उठ्नु भएको छ भन्दाखेरि थोमाले भने के तिमीहरूले उहाँलाई छोएर हेऱ्यौ? छोएर चाहिँ हेरेनौ भन्दाखेरि ए हे, आँखाले मात्रै देख्यो त कसरी विश्वास गर्ने, छोएर हेऱ्यो भने पो थाहा हुन्छ त। म चाहिँ येशू ख्रिस्टको हातमा किलाको डोब छोएर हेरी र कोखामा भालाको डोबमा मेरो औँला हालेर हेऱ्यो भने मात्रै विश्वास गर्छु, नत्र भने विश्वास गर्दिनँ भन्यो। यो थोमा साँच्चै धेरै शङ्का गर्ने मान्छे हो। त्यसको 8 दिनपछि फेरि येशूज्यू चेलाहरू कहाँ देखा पर्नुभयो। त्यति बेला थोमा पनि चेलाहरूसँगै थियो। त्यसैले थोमालाई भन्नुभयो, थोमा छोएर हेर। थोमाले चाहिँ माफ गर्नुहोस् भनेर तर पनि यसरी छोएर हेऱ्यो। येशूज्यूको हातमा किलाको डोब र कोखामा भालाको डोब जस्ताको तस्तै थियो र कोखामा भालाको डोबमा थोमाले आफ्नो औँला हालेर छोएर हेरे। त्यसपछि थोमा तुरुन्तै घोप्टो परेर मेरा प्रभु, मेरा परमेश्वर, मेरा प्रभु अनि येशूज्यूलाई मेरा परमेश्वर भनेर भने। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका हो, धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। देखेको कारणले भए पनि विश्वास गर, तर धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। हामीहरूले चाहिँ चेलाहरूले जस्तै येशूज्यूलाई देख्न नसके तापनि वचनको माध्यमबाट, पवित्र आत्माको माध्यमबाट विश्वास गरेका छौँ नि। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। यो उद्धारको रमाहट चाहिँ अवर्णनीय छ। अवर्णनीय प्रभुको ठुलो प्रेम चाहिँ प्रभुले क्रुसमा बोकिदिनु भयो। उहाँले क्रुस बोक्नुभयो। कलवरीको क्रुस अवर्णनीय महिमित प्रेम, त्यो अचम्मको प्रेम, त्यो बहुमूल्य प्रेम, त्यो प्रेमलाई कसरी शब्दद्वारा व्यक्त गर्न सकिन्छ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ भन्नुभयो। गौरवमय आनन्द, संसारमा पैसा यसो अलि कमायो भनेर र यो गर्यो त्यो गर्यो भनेर खुसी हुने कुरा, त्यो चाहिँ एकछिन पछि त्यो खुसी टुक्रिएर जान्छ। यहाँ भनिएको गौरव आनन्द चाहिँ अनन्तको आनन्द हो। स्वर्गमा गएर पनि यो हराउँदैन नि। स्वर्गमा गएर हामीले के गर्छौँ जस्तो लाग्छ? स्वर्गमा पैसा कमाउने काम पनि छैन, जागिर खाने ठाउँ पनि छैन, हो नि। स्वर्गमा गएर गर्ने काम केही छैन नि। स्वर्गमा गएर के गर्छौँ होला? हजुर, के गर्छौँ अरे? भजन गाउँछौँ अरे? हो, प्रशंसाको भजन गाउँछौँ। म केही समय अगाडि यहाँ माथि आउँदाखेरि भजन समूहले भजन गाउने प्र्याक्टिस गर्नुभएको कुरालाई लामो समयसम्म सुने। भजन समूहले एकदम राम्रो गाउनुहुन्छ, तर अघि चाहिँ के गाउँदै हुनुहुन्थ्यो त्यति राम्रोसँग बुझेको थिएन, तैपनि राम्रो गाउनुहुन्छ। यहाँ हाम्रो भजन समूह हुनुहुन्छ, तर वास्तवमा स्वर्गमा गयौँ भने हामी सबैजना नै भजन समूह हौँ। थाहा छ नि हजुरहरूलाई? अहो, त्यहाँ गएर भजन गाउने, स्वर्गमा गएपछि त्यो बाहेक अर्को कुनै काम छैन। परमेश्वरजीको अनुग्रहको बारेमा, प्रेमको बारेमा ती स्वर्गदूतहरूसँग एकदम गुन्जयमानका साथ प्रशंसाको भजन गाउनेछौँ। त्यो एकदमै गजबको हुनेछ। यसपछि माथि स्वर्ग उक्ले अझै राम्रो गीतद्वारा मलाई उद्धार गर्नुभएको अनुग्रहको प्रशंसा गर्नेछु, हो हो प्रशंसा गर्नेछु। अहो, एकदम सुन्दर हुनेछ। हरेक दिन पुरै प्रशंसा मात्रै गर्ने हो, धन्यवाद दिने, प्रशंसाको भजन गाउने। अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौँ। यो कुरा चाहिँ अनन्तको रमाहट हो। यो रमाहट बिचैमा टुक्रिने छैन। यो रमाहट कसरी बिचैमा टुक्रिन सक्छ र? तिमीहरूका विश्वासको प्रतिफलस्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ। हाम्रो आत्माको उद्धार पाएको कारणले गर्दा हो, होइन? खुसी हुनुहुन्छ कि हुनुहुन्न? कति खुसी हुनुहुन्छ? कोरियाको हाम्रो अर्को मण्डली ख्वाङजुमा मण्डलीमा गएर त्यहाँका विश्वासीहरूलाई सोध्यो भने उहाँहरूले भन्नुहुन्छ कि अत्यन्तै ज्यादै खुसी छु रे। जब तपाईँ यो खुसीको बारेमा सोच्नुहुन्छ, के गर्ने के गर्ने भएर ज्यादै खुसी भएर तपाईँ आफै नाच्न थाल्नुहुन्छ। त्यसैले यो अचम्मको अनुग्रह हामीहरूले पाएका छौँ। त्यसैले 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 14 पदलाई हेर्नेछौँ। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 14 पद।
दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 14 पद, दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 14 पद सँगै पढ्नेछौँ। ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ। यो भनेको के हो? त्यो प्रेमलाई बुझ्यो भने म ख्रिस्टको प्रेममा बन्धक हुन्छु। कुनै मानिसहरू जब पुरुष र स्त्री एक आपसमा माया गर्छन् अनि भेट्छन् अनि एकअर्काको मायामा दुवैजना पागल हुन्छ हो नि, त्यसरी नै निरन्तर चलिरहे त राम्रो हुन्थ्यो, तर केही समयमै त्यो माया टुक्रिन्छ। ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ भनेको चाहिँ, बाध्य गराउँछ भनेको यो कुरा चाहिँ तानेर पक्रेर तानेर लान्छ त्यो भनेको हो। त्यो प्रेमको म बन्धक भएको छु। ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ। कुन चाहिँ प्रेम भएकोले त्यस्तो हो त? किनभने हामीलाई यो निश्चय छ कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। एकजना कसरी सबै मानिसको सट्टामा मर्छ र? यो कुरा चाहिँ आदम एकजनाले पाप गरेर सबै मानिस पापी भए। अब यसो जो एकजना मर्नु भएर हामी सबै मानिसको पाप सबै क्षमा गर्नुभयो। त्यसैले गर्दा एकजना सबै मानिसको सट्टामा म जस्तो पापीको निम्ति मर्नुभयो। सबै मानिसहरूभन्दा म र तपाईँहरू पनि त्यसमा गाभिन्छौँ नि। यही कुरा थाहा नभएर मानिसहरू दुखित भएका हुन्। सबै मानिसहरूको सट्टामा मरिदिनु भयो, म जस्तो पापीको सट्टामा मरिदिने मानिस अर्को कहाँ छ र? कि सबैका निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे भन्नुभयो। यसोज्यू मरिदिनु हुँदा म पनि मरे। के चाहिँ मर्यो त? मेरो पाप मर्यो। पाप चाहिँ प्रभुज्यूसँगै मरेर सिद्धियो। अब पुनरुत्थान हुनुभएको प्रभुज्यू म भित्र जिउनुहुन्छ, पापसँग कुनै सम्बन्ध छैन हो नि। ख्रिस्टको प्रेमले हामीलाई बाध्य गराउँछ, हो बाध्य गराउँछ नि। पहिले यूहन्ना 4 अध्यायको 19 पदमा हेऱ्यौँ भने हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामीले प्रभुजीलाई प्रेम गर्ने कुरा चाहिँ प्रभुजीले पहिला हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा हो। हामी बाध्य छौँ। हामी प्रभुजीलाई प्रेम गर्छौँ कि गर्दैनौँ? के साँच्चै प्रेम गर्छौँ? कति जति प्रेम गर्नुहुन्छ? आकाश जति नै, धरती जति नै, जे जति नै भने तापनि अहो यो प्रेम व्यक्त गर्नै सकिँदैन। हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। हामीले पहिला प्रभुजीलाई प्रेम गरेका होइनौँ। प्रभुजीले हाम्रो सट्टामा मर्नेसम्म गर्नुभएकोले, त्यो प्रेम गर्नुभएकोले हामी प्रभुजीलाई प्रेम गर्छौँ। पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। त्यो प्रेम पुरै फिर्ता दिएर तिर्ने कुनै बाटो छैन वास्तवमा। भजन सङ्ग्रह 116 अध्यायको 12 पदमा परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ भन्नुभयो। म प्रभुज्यूको लागि 100 पटक नै मरे तापनि त्यो प्रेम पुरै फिर्ता दिएर तिर्न सक्दिनँ। उहाँ पवित्र व्यक्ति, सृष्टिकर्ता, परमेश्वरज्यूसँग बरबारको व्यक्ति म जस्तो पापीको सट्टामा मरिदिनु भएको छ। म जस्तो यस्तो निच पापी प्रभुज्यूको लागि 100 पटक नै मरे तापनि त्यो अनुग्रह पुरै फिर्ता दिएर तिर्न सकिँदैन। 100 पटक नै प्रभुको लागि मर्न नसके तापनि एक पटक त प्रभुज्यूको लागि जिउनु पर्छ नि, होइन र? त्यसैले इसाई जीवन चाहिँ प्रभुज्यूको प्रेमले तानेर लगेकोले गर्दा त्यसरी नै जिउने हो। प्रभुज्यूको लागि कष्टमा पर्नु परे पनि ठिक छ, गाली खानु परे पनि ठिक छ, सतावटमा पर्नु परे पनि ठिक छ, गरिब भए पनि ठिक छ, मरे तापनि ठिक छ। प्रभुज्यूसँगै मरे भने प्रभुज्यूसँग अनन्तसम्म जिउने हो नि। त्यसो भए के को लागि चिन्ता छ र? त्यसैले हामी प्रभुज्यूलाई प्रेम गर्दछौँ। यूहन्ना 21 अध्यायको 15 पदमा हेऱ्यौँ भने पुनरुत्थान हुनुभएको येशूज्यू चेलाहरू कहाँ देखा पर्नुभयो र पत्रुस, जुन पत्रुस चाहिँ येशूजीलाई पक्रेर लाँदाखेरि पत्रुस पनि सँगसँगै पछ्याएर गएको थियो। तर त्यहाँका मानिसहरूले यो मान्छे पनि येशूको चेला हो भन्दाखेरि पत्रुसले भन्यो, म होइन, म येशूको चेला होइन, म त येशूलाई चिन्दिनँ भनेर 3 पटकसम्म येशूजीलाई इन्कार गर्यो। त्यस्तो साहसी पत्रुस मर्छु कि भनेर कातर भए। येशूजीले पहिले भन्नुभएको थियो कि भाले बाँच्नुभन्दा अगाडि तिमीले मलाई 3 पटक इन्कार गर्नेछौ। तर पत्रुसले चाहिँ म कसरी तपाईँले इन्कार गर्छु र म मरे तापनि इन्कार गर्ने छैन भनेका थिए। तर 3 पटक येशूज्यूलाई इन्कार गरिसकेपछि कुकुरी कहाँ भनेर भाले बास्यो। त्यसैले पत्रुस बाहिर पछाडि गएर धुरु धुरु रोए। यो संसारमा म प्रभुज्यूलाई त्यसरी मरे तापनि प्रभुज्यूलाई इन्कार गर्ने छैन भने राखेर तर कति समय नबित्दै नै मैले 3 पटक इन्कार गरेँ। सायद पत्रुसले त्यसदेखि उता कुखुराको मासु खाएनन् होला।
भाले बाँच्दै पछि पत्रुस पनि आफू पनि रोएका थिए होला, के त्यसरी गरेनन् होला र? अनि पुनरुत्थान हुनुभएको येशूजीले पत्रुसलाई, ए पत्रुस, तिमी पागल भयौ नि, अहिले के भयो? त्यति बेला त तिमीले अरूले भन्दा अझै बढी मलाई प्रेम गर्छु भन्थ्यौ नि, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? के भयो? सायद पत्रुसले त्यति बेला अति नै शर्ममा परेर के भन्ने के गर्ने थाहा भएन होला। तर अब चाहिँ साँच्चै प्रभुजीलाई म प्रेम गर्दछु भने पुनरुत्थान हुनुभएको येशूजी आफ्नो निम्ति मरिदिनु भएको कुरा थाहा भयो। त्यति बेला चाहिँ आफ्नो निम्ति मरिदिनु भएको भन्ने कुरा थाहा नै थिएन। मेरो पापको निम्ति मरिदिनु भयो, मलाई उद्धार गर्नको निम्ति फेरि जीवित भए उठ्नुभयो भन्ने कुरा थाहा भइसकेपछि अब चाहिँ मर्नै परे तापनि प्रभुजीलाई इन्कार गर्न सक्छ? सक्दैन। अब चाहिँ पत्रुस निश्चित भएर तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्दछु। प्रभुजीले जान्नुहुन्छ नि मैले प्रभुजीलाई इन्कार गर्नेछु भन्ने कुरा पनि जान्नुभएको थियो। म अब प्रभुजीलाई साँच्चै प्रेम गर्छु भन्ने कुरा त्यो पनि प्रभुज्यू जान्नुहुन्छ नि। अनि उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई हेरचाह गर। प्रभुले एउटै प्रश्न तीन पटक सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले पनि एउटै जवाफ तीन पटक दिए। अनि प्रभुजीले पनि एउटै कुरा दोहोऱ्याएर भन्नुभयो कि मेरा पाठाहरूलाई खुवाऊ र मेरा भेडाहरूको हेरचाह गर। प्रभुजीलाई प्रेम गर्ने मानिसलाई प्रभुजीको थुमा जो चाहिँ सुसमाचार प्रचार गरेर प्रभुजीको भेडाहरूलाई हेरचाह गर्ने कुरालाई प्रभुजीले अनुरोध गर्नुभएको र पत्रुसले चाहिँ प्रभुजीको लागि आजीवनभरि सुसमाचार प्रचार गरे, मण्डलीको सेवा गरे, रोममा गएर सुसमाचार प्रचार गर्दै गर्दा क्रुसमा उल्टो झुन्ड्याएर मरे भनेर भनिन्छ। पत्रुस कस्तो मृत्युद्वारा मर्नेछन् भन्ने येशूजीले वचन भन्नुभए अनुसार नै उनको मृत्यु भयो। सुसमाचार प्रचार गर्नुभयो र सुसमाचार प्रचार मात्रै होइन तर प्रभुजीको लागि मर्नेसम्म गर्नुभयो। हामी पनि पत्रुस मात्रै होइन, हामी पनि प्रभुजीको लागि जिएर प्रभुजीको सुसमाचार प्रचार गरेर प्रभुजीको मण्डलीको सेवा गर्दै त्यसरी नै जिउँदै गर्दा प्रभुजीको लागि मर्नेसम्म गर्ने कुरा त्यो ठिक स्वाभाविक हो। त्यसरी गर्यो भने प्रभुजीको अनन्तको महिमामा सहभागी हुनेछौँ। त्यसैले पत्रुसलाई जसरी सोध्नुभयो प्रभुजीले हामीहरूलाई पनि त्यसरी नै एउटै प्रश्न सोध्दै हुनुहुन्छ। यो समयमा प्रभुजी प्रत्येक व्यक्ति कहाँ प्रकट हुनुभएर सोध्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? यो संसारका सबै कुरा भन्दा पनि मलाई अझै झन् बढी प्रेम गर्छौ? त्यसरी सोध्नुहुन्छ। जवाफ दिनुपर्छ नि, इमान्दारी साथ जवाफ दिनुपर्छ, झुटो नबोलिकन जस्तो छ त्यस्तै जवाफ दिनुपर्छ। पत्रुसले मैले अहिलेसम्म प्रभुलाई साँच्चै प्रेम गर्न नसकेर प्रभुजीलाई इन्कार गरे, तर अब चाहिँ म प्रभुजीलाई साँच्चै प्रेम गर्दछु। ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु भने। हामीले प्रभुजीलाई प्रेम गर्छौँ भने हामीले प्रभुजीलाई कति प्रेम गरेका छौँ साँच्चै प्रभुजीले जान्नुहुन्छ। मानिसले परमेश्वरजीलाई प्रेम गर्दछ भने परमेश्वरजीले त्यो मानिसलाई जान्नुहुन्छ। येशूज्यूले यहुदीहरूलाई भन्नुभयो, यूहन्ना 5 अध्यायको 41-42 पदमा हेऱ्यौँ भने, म मानिसहरूबाट महिमा ग्रहण गर्दिन, तर परमेश्वरको प्रेम तिमीहरूमा छैन भने म जान्दछु भन्नुभयो। येशूज्यूले ठ्याक्क सुन्नु हुँदाखेरि इसरायली प्रजाहरूले चाहिँ हामी परमेश्वरका प्रजा हौँ र हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्थे, तर येशूज्यूले हेर्नुहुँदा होइन, प्रेम गरेको होइन, तर परमेश्वरको प्रेम तिमीहरूमा छैन भने म जान्दछु भन्नुभयो। मानिसले परमेश्वरजीलाई प्रेम गर्दछ भने परमेश्वरजीले त्यो मानिसलाई जान्नुहुन्छ। मैले प्रभुजीलाई प्रेम गर्दछु भने प्रभुजीले मलाई जान्नुहुन्छ। प्रभुजीले चाहिँ आफूलाई प्रेम गर्ने व्यक्ति को हो भन्ने जान्नुहुन्छ। हामीले कति जति प्रभुजीलाई प्रेम गर्दछौँ भन्ने कुरा पनि उहाँ जान्नुहुन्छ। हामीले प्रभुजीलाई भन्दा अझै झन् बढी अर्कै कुरालाई प्रेम गर्दैछौँ कि भने त्यो पनि प्रभुजीले जान्नुहुन्छ। त्यसो भए प्रभुजी कति दुखित हुनुहुन्छ होला अनि हामी के गर्नेछौँ होला त्यस बेला। तर मत्तीको पुस्तक 22 अध्यायको 37 र 38 पदमा हेऱ्यौँ भने, होइन, बरु यो पदलाई खोजेर हेर्नेछौँ। यो पदलाई खोजेर हेर्नु नै राम्रो छ। मत्तीको पुस्तक 22 अध्यायको 37 र 38 पद। मत्तीको पुस्तक 22 अध्यायको 37 र 38 पद। मत्तीको पुस्तक 22 अध्यायको 37 र 38 पद म पढ्नेछु। उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। येशूजीले वचन भन्नुभयो, तैँले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले, मर्कुसको पुस्तकमा हेऱ्यौँ भने तेरो सारा शक्तिले परमेश्वरज्यूलाई प्रेम गर भन्नुभएको छ। परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर भन्नुभयो। अनि कति जति चाहिँ प्रेम गर भन्नुभएको छ त भन्दाखेरि कसरी रे? आफ्नो थोरै हृदयले, केही पनि बाँकी नराखिकन सारा हृदयले, आफ्नो सारा समझले भनेको चाहिँ आफ्नो सम्पूर्ण भरोसाले हो। आफ्नो सारा हृदयले, आफ्नो सारा समझले अनि आफ्नो सारा शक्तिले, आफ्नो सारा शक्तिले र आफ्नो सारा प्राणले परमेश्वरज्यूलाई प्रेम गर्नुपर्दछ। किन त परमेश्वरज्यूले नै पहिला हामीलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले र आफ्नो सारा प्राण दिनुभएर प्रेम गर्नुभएको छ। के हामीले पनि त्यसरी नै गर्नुपर्ने होइन र? त्यसरी गर्यो भने मात्रै मिल्छ नि। कुनै मानिसले चाहिँ आफूलाई अति नै ज्यादै माया गर्छन्, तर आफूले चाहिँ थोरै मात्रै माया गर्ने त्यस्तोहरू पनि छन्। त्यसो गर्नु हुँदैन। सत्यसँग सत्य मिल्यो भने पो सङ्गति हुँदछ, साँचो वास्तविक सङ्गति हुँदछ। प्रभुज्यूसँग सङ्गति गर्ने हो भने प्रभुज्यूले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ, मैले पनि प्रभुज्यूले मलाई प्रेम गर्नुभएको जति नै प्रेम गरे भने पो प्रभुज्यूसँग साँचो वास्तविक सङ्गति पुरा हुँदछ। के त्यस्तो होइन र? त्यसैले सारा हृदयले, सारा समझले, सारा शक्तिले र सारा प्राणले परमेश्वरज्यूलाई प्रेम गर भन्नुभयो। महान र प्रथम आज्ञा यही हो भन्नुभयो। यो चाहिँ उद्धार पाएका मानिसहरूले हामीहरूले गर्न सक्छौँ, तर उद्धार नपाएकाहरूले यो थोरै पनि गर्न सक्दैनन्। परमेश्वरज्यूलाई त आफ्नो फाइदाको लागि नराम्रोसँग प्रयोग गरेर खान खोज्छन् भने के को प्रेम गर्न सक्छन् र? लुकाको पुस्तक 14 अध्यायको 25 पदमा 25 देखि 27 पदसम्म हेऱ्यौँ भने त्यो वचन पनि खोजेर हेर्नेछौँ। लुकाको पुस्तक 14 अध्यायको 25 देखि 27 पदसम्म, लुकाको पुस्तक 14 अध्यायको 25 देखि 27 पदसम्म, लुकाको पुस्तक 14 अध्यायको 25 देखि 27 पदसम्म म पढ्नेछु। मानिसहरूको ठूलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्ना बुवा, आमा, पत्नी, छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। यो वचन पनि हेऱ्यौँ भने हामी प्रभुज्यूलाई पछ्याउँछौँ, पछ्याउन चाहिँ पछ्याउँछौँ, तर त्यसमध्येमा चेला हुन सक्ने मानिस कतिजना छ होला? येशूजीले उहाँलाई पछ्याउने ठुलो भिडतिर फर्केर भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्ना आमा, बुवा, पत्नी, छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने, किन तुच्छ ठान्नु भन्ने वचन भन्नुभयो? के तुच्छ ठान नै भनेको कुरा हो त? यो भनेको चाहिँ त्यसरी तुच्छ ठान भनेको वचन होइन। सबै थोकहरू भन्दा पनि प्रभुजीलाई अझै झन् बढी प्रेम गर भनेको कुरा हो। थाहा छ हजुरहरूलाई? बुवा आमालाई प्रेम गर्दछौँ तर पनि प्रभुज्यूको लागि बुवा आमालाई त्याग्नु पर्ने पनि हुन्छ। कुनै मानिसलाई तपाईँ अफ्रिकामा मिसनरीको रूपमा जानुहोस् भन्दा अहिले चाहिँ वास्तवमा अफ्रिकामा हाम्रो मिसनरीहरू हुनुहुन्न। ती मानिसहरूले चाहिँ कोरियन मानिसहरू त्यहाँ प्रचार गर्न गए भने गोरा मिसनरी आए भनेर सबैजना भेला भएर वचन सुन्ने कुरा भन्दा पनि केही कुरा गिभ मी प्लिज, कृपया केही दिनुहोस् भन्छन्। त्यसैले गर्दा त्यस्तो अवस्था देखेर हामीहरूलाई तपाईँहरू प्रत्यक्ष आएर प्रचार नगरी बरु हामीहरूलाई बाइबल सिकाइदिनुहोस् भनेर उहाँहरूले भन्नुहुन्छ। अफ्रिका महादेशमा हाम्रो 38वटा देशहरूमा अफ्रिकाका उद्धार पाएका पास्टरजीहरू 900 जना भन्दा बढी हुनुहुन्छ। त्यसैले हामीले चाहिँ उहाँहरूलाई बाइबल मात्रै सिकाइदिने र प्रचार गर्न सक्ने सरसहायता पनि गरिदिने गर्छौँ। प्रचार चाहिँ हामीहरू आफै गर्छौँ भन्नुहुन्छ, तर अफ्रिकामा मिसनरीको रूपमा जाऊ भने तापनि अथवा दक्षिण अमेरिकातिर अथवा जो गरिब देशहरूतिर मिसनरीको रूपमा जाऊ भन्यो भने, अहो मेरो बुवा आमाको कारणले म जान नसक्ने भएँ, मेरो छोराछोरीको कारणले जान नसक्ने भएँ, परिवारलाई छोडेर कसरी जानु? बाइबलमा लुका 9:61-62 कुनै मानिसले भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर यसुले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्य हुँदैन। घरमा फर्केर अभिवादन गर्न जान्छ भने घरकाहरूले पक्रेर राखेर पठाउँदैनन्, मरे तापनि पठाउँदैनन्। अनि फेरि अर्को कुनैले भन्यो, पहिले मेरा बुवालाई गाड्न जान दिनुहोस् अनि म तपाईँलाई पछ्याउँछु। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। तिमी जीवितै भएकोले जो मरेकाहरूलाई मरेकाहरूले नै गाड्न सक्छन्, जुन चाहिँ आत्मिक रूपमा मरेका मानिसहरू हुन्, तिमी चाहिँ जीवितै मानिस भएकोले गर्दा सुसमाचार प्रचार गर भन्नुभयो। प्रभुज्यू चाहिँ फरक व्यक्ति हुनुहुन्छ, थाहा छ हजुरहरूलाई। प्रभुज्यूको लागि आफूले प्रेम गर्ने बुवा आमा पत्नी छोराछोरी दाजुभाइ दिदीबहिनीहरूलाई तुच्छ ठान्ने भनेको चाहिँ त्याग्नुपर्ने पनि हुन्छ, थाहा छ हजुरहरूलाई। त्याग्न मन लागेर त्याग भनेको होइन, प्रभुज्यूको कारणले परिवारको लागि पनि प्रभुज्यूको लागि पनि दुईवटै कुरा गर्न नसक्ने समय पनि हुन्छ। त्यसो भए कसरी गर्ने? विगत समयहरूमा मानिसहरू कोरियामा मिसनरीको रूपमा आउने मिसनरीहरूले पनि आफ्नो परिवार सबै त्यागेर आउनुभएको, मर्नेसम्मको दुःख कष्ट भोग्नुभयो। कोरियामा मिसनरीको रूपमा आउनुभयो र कोरियाको खाना मिठो छ भनेर सोध्यो भने खोइ यो के को स्वाद हो थाहा छैन भन्नुहुन्थ्यो। हामी चाहिँ कोरियामा प्रचार गर्दै गर्दा मर्नु परे पनि मर्नेछौँ भनेर धेरैजना मर्नुभएको छ। मिसनरीहरू कोरियामा आएर शहीद हुनुभएको छ। त्यसरी गरेर पहिलोचोटि कोरियामा सुसमाचार आएको के यो थाहा छ हजुरहरूलाई? जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन भन्नुभयो। प्रभुज्यूको चेला भन्ने त्यो स्तर अति नै उच्च छ। त्यसैले मैले हाम्रा प्रचारकज्यूहरूलाई संयुक्त प्रचारक गोष्ठीमा भन्छु कि पास्टर प्रचारकहरूको नारा चाहिँ पास्टर प्रचारकहरूको नारा छ। कहिलेकाहीँ हामी सँगै भन्ने गर्छौँ, जुन चाहिँ हामीहरू जिउनलाई राम्रो ठाउँ खोजेर जाने होइन, प्रभुज्यू र सुसमाचारको निम्ति सुन्दरसँग मर्ने कुरालाई खोजेर जाउँ। प्रभुज्यूको लागि मर्ने ठाउँ खोजेर जाने हो। त्यसरी त्यो ठाउँ जाँदै गर्दा प्रचार गर्दै गर्दा मर्यो भने हामी भन्न सक्छौँ कि हुर्रे, हामीले त्यो सफलता प्राप्त गर्यौँ। पत्रुस कस्तो मृत्युद्वारा मर्नुपर्छ भनी प्रभुजीले वचन भन्नुभएको थियो। पत्रुसले सुसमाचारको निम्ति साँच्चै अति नै धेरै दुःख कष्ट भोग्नुभयो मण्डलीको निम्ति। तर रोममा गएर सुसमाचार प्रचार गर्दै गर्दा कोबादिस भन्ने फिल्म हेऱ्यौँ भने के भएको थियो भनी व्याख्या गर्नुपर्दा रोममा क्रिस्चियनहरूलाई निर्दयपूर्वक हत्या गरिँदै थियो नि। रोमको नेरो सम्राटको बेलातिर रोमका मानिसहरूले रोम सहरमा आगो लगाइराखेर रोमीहरू सबै उर्लेर आएर त्यो आगो लागेको विषयमा दरबारमा गएर सम्राटलाई भने, सम्राटज्यू हामीहरू मर्ने लाग्यौँ, यी क्रिस्चियनहरूले आगो लगाए भनेर क्रिस्चियनहरूलाई उनीहरूले दोष लगाए। नेरो सम्राटले पनि क्रिस्चियनहरूलाई नै दोषी लगाए। अनि उनीहरूले भने कि येशूलाई विश्वास गर्ने यी मान्छेहरूले आगो लगाएको हुन्, ती मानिसहरू सबैजना भेला भएर मान्छेको मासु खान्छन् र मान्छेको रगत पिउँछन् भनेर दोष लगाए। त्यो चाहिँ प्रभु भोजको कुरालाई हेरेर त्यसरी भने, मान्छेको मासु खाने मान्छेको रगत पिउने एकदम डरलाग्दा मान्छेहरू हुन् तिनीहरू, ती सबैलाई मार्नुपर्छ भने। त्यसैले त्यति बेला कति धेरै मानिसहरू मरे थाहा छ। तर त्यस्तो अराजकताको बीचमा पनि पत्रुस त्यहाँ प्रचार गर्न जानुभयो। तर क्रिस्चियनहरूलाई पुरै पक्रेर लाँदै मार्दै गरिरहेको बेलामा कुनै सन्तले भने, पत्रुस प्रेरितज्यू मर्नु हुँदैन, अझै झन् धेरै मानिसहरूलाई सुसमाचार प्रचार गर्नुपर्छ नि, हामीलाई छोडिराखेर तपाईँ चाहिँ यहाँबाट रोम छोडेर जानुहोस्। त्यसैले पत्रुस बिहान हुनुभन्दा अगाडि एउटा थुमाला लिएर रोम सहर छोडेर जाँदै थिए, जुन चाहिँ यो कोबादिस फिल्ममा भएको घटना हो। पत्रुस त्यसरी जाँदै थिए, तर कुनै मानिस त्यहाँबाट ठ्याक्कै पार भएर गएका थिए। तर पत्रुसले हेर्दाखेरि त उहाँ येशूजी हुनुहुँदो रहेछ। त्यसैले पत्रुसले, प्रभुज्यू हजुर कता जाँदै हुनुहुन्छ? त्यो नै कोबादिस भन्ने अर्थ हो। प्रभुले चाहिँ तिमीले छोडेर आएको त्यो क्रुसलाई म बोक्न जाँदैछु भन्नुभयो। तिमी मर्नलाई डराएर जाँदैछौ नि, अरू मानिसहरूलाई प्रचार गर्नु पनि राम्रो छ भने मेरो लागि तिमी मर्नु पनि राम्रो छ। प्रचार गर्दै गर्दा मेरो लागि मर्नु पर्दैन र अन्तिममा। त्यसैले तिमीले छोडिराखेर आएको क्रुसलाई बोक्न जाँदैछु भनेर प्रभुजीले भन्नुभयो। पत्रुसले चाहिँ त्यस्तो हुनै सक्दैन, म नै त्यो मेरो क्रुस बोक्न जानेछु भने फेरि त्यहाँबाट फर्केर रोम सहरमा गएर रोमका सेनाहरूलाई म नै पत्रुस हुँ भनेर भने, मलाई कारवाही गरेर मार, मेरो प्रभुज्यूलाई चाहिँ क्रुसमा टाँगेर मारिएको थियो, तर म चाहिँ प्रभुज्यूसँग यसरी प्रभुज्यूको जस्तै स्वरूपमा मर्ने योग्यता नभएकोले मलाई क्रुसमा उल्टो झुन्ड्याएर मार भनेकोले पत्रुसलाई क्रुसमा उल्टो झुन्ड्याएर मारिएको थियो भनिएको छ। यूहन्ना 21 अध्यायको अन्तिमतिर हेऱ्यौँ भने येशूजीले पत्रुसलाई भन्नुभयो, तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ। पत्रुसलाई क्रुसमा उल्टो झुन्ड्याएर मार्नेछन् भन्ने कुरा प्रभुजीले अगाडि नै वचन भनिदिनु भएको जस्तो लाग्छ। पत्रुसले कस्तो मृत्युद्वारा परमेश्वरजीलाई महिमा चढाउनेछन् भन्ने कुरा वचन भन्नुभएको। पत्रुसले सुसमाचार प्रचार गरेका भए तापनि त्योभन्दा पनि कस्तो मृत्युद्वारा परमेश्वरजीलाई महिमा चढाउने छन् भन्ने कुरा भन्नुभयो। जब म त्यो वचन हेर्छु, अहो प्रभुजी सुसमाचार प्रचार गरे त भइहाल्यो नि, के पक्का गरी प्रभुजीको लागि साँच्चै मर्नै पर्छ र? हो, त्यही नै सबैभन्दा ठुलो महिमा हो। प्रेरित पावलले चाहिँ त्यसरी सुसमाचार प्रचार गर्दै गर्दा अन्तिममा सबै बाटो रोममा भएर जानुपर्छ भन्ने थियो। रोममा गएर प्रचार गर्नलाई भनेर रोममा कोही प्रचार गर्न जान चाहँदैनन् भने पनि म चाहिँ जान्छु भनेर रोममा गएर 2 वर्षसम्म एकजना सिपाहीको निगरानीमा कैदीको रूपमा रोममा लगेर एकजना सिपाहीको निगरानीमा कुनै घरमा राखेर त्यहाँ प्रेरित पावललाई भेट्न आएका मानिसहरूलाई बिहानदेखि बेलुकासम्म निरन्तर सुसमाचार प्रचार गर्नुभएको थियो। अनि त्यसपछि अन्तिममा पावल प्रेरितलाई घाँटी काटेर मारे। म रोममा जाँदाखेरि प्रेरित पावललाई थुनेर राखेको भूमिगत गृहबन्दी देखाएका थिए, जुन चाहिँ त्यो बेलामा प्रेरित पावललाई थुनेर राखेको झ्यालखाना थियो, जहाँ ढुसीले भरिएको दुर्गन्धित ठाउँ थियो। अनि अन्तिममा मृत्युदण्ड दिँदा शिर काट्ने ठाउँ थाहा छ नि हजुरहरूलाई, टाउको च्वाट्टै छिनाउने ठाउँ। अनि प्रेरित पावलको शिर काट्दाखेरि त्यहाँसम्म शिर उछिटिएर गएको थियो भन्ने कुरा व्याख्या गरेका थिए। साँच्चै त्यस्तै हो कि होइन थाहा नभए तापनि जे होस् प्रेरित पावल शहीद हुनुभयो। त्यो कुरा पनि प्रेरित पावल स्पेनमा जानुभएर प्रचार गर्न त्यसरी चाहनुभएको भए तापनि तर पछि स्पेनसम्म जानुभयो कि भएन स्पष्ट रूपमा थाहा छैन। तर किन 2 वर्ष मात्रै प्रचार गरेर मर्न दिनुभएको होला, त्यो पनि बुझ्नै सकिँदैन। पत्रुस पनि त्यसरी नै मर्नुभयो र पावल प्रेरित पनि त्यसरी नै मर्नुभयो। होइन, निरन्तर वृद्ध हुने बेलासम्म प्रचारको काम गर्न नसक्ने बेला हुने बेलासम्म प्रचारको काम गर्ने गरी छोडी राखिदिनु भएको भए हुन्थ्यो नि। लामो समयसम्म प्रचार गर्दै गर्दा अनि अन्तिममा घाँटी च्वाट्ट काटेर मर्ने गरी दिनुभएको भए हुन्थ्यो नि। त्यही कुरा चाहिँ बुझिँदैन। तर अब चाहिँ मैले चाहिँ त्यो कुरालाई अलि थोरै भए नि बुझेको छु। मेरो पनि समय प्राय अब पुरा भइसकेको छ। हजुर, प्रेरित पावल चाहिँ सबै क्रिस्चियनहरूको र सबै प्रचारकहरूको नमुना हुनुहुन्छ। पावल जस्तो महान व्यक्ति जसले नयाँ करार बाइबल आधाभन्दा बढी पुस्तक लेख्नुभयो नि, 14वटा पुस्तक लेख्नुभयो। पावल जतिको महान व्यक्ति अर्को कहाँ छ र? येशूज्यू पावल भन्ने शरीरको माध्यमबाट फेरि पुनः देखा पर्नु भएको। त्यसैले गलातीको पुस्तक 6 अध्यायको 17 पदमा हेऱ्यौँ भने म आफ्नो शरीरमा येशूका डामहरू धारण गर्दछु भन्नुभयो। कष्टका डामहरू हो। पावलले चाहिँ प्रभुजीको अगाडि जाने कुरालाई त्यसरी चाहनुभएको थियो, चाँडै प्रभुजीको अगाडि जाने मन छ। अनि त्यो पावलको मनको चाहना पुरा भयो। त्यसैले 2 तिमोथी 4 अध्यायको 6 देखि 8 पदमा हेऱ्यौँ भने तिमोथीलाई अन्तिम पत्र पठाउनु हुँदै, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु। यहाँ भनेको बलि चाहिँ अर्घ बलिको रूपमा भनिएको हो। म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ।
의의 면류관이 의로운 재판장이 그날이 내게 주실 것이다. 그 순교당했죠.
त्यसैले शहीद हुनुभयो नि।
왜 그랬을까?
किन त्यस्तो भएको होला भनेर मैले पनि चिन्ता गरेको थिएँ।
좀 저도 고민했는데.
प्रभुज्यूले चाहिँ हामी प्रभुज्यूको लागि जिएको पनि चाहनुहुन्छ भने प्रभुज्यूको लागि हामी मरेको पनि चाहनुहुन्छ। प्रभुज्यूले हामीहरूलाई प्रशस्त प्रेम गर्नुभएको भए तापनि हाम्रो प्रेम लिन चाहनुहुने व्यक्ति हुनुहुन्छ। थाहा छ हजुरहरूलाई? म तिम्रो लागि मरिदिएको छु, तिमी पनि मेरो लागि मरिदेऊ न, मलाई प्रेम गर भनी भन्नुभएको। त्यसैले पावल प्रेरित 2 वर्षसम्म प्रचार गरेर मर्नुभएको त्यो कुरा चाहिँ त्यसरी प्रेरितको पुस्तक त्यतिमै सिद्धिएको छ। पावल प्रेरितको मृत्युद्वारा प्रेरितको पुस्तक हेऱ्यो भने त्यतिमै सिद्धिएको छ, तर प्रेरितको काम चाहिँ अझैसम्म सिद्धिएको छैन। प्रेरितहरूको काम भनेको चाहिँ पवित्र आत्मजीवको काम, प्रेरितको काम जुन मण्डलीको काम हो त्यो काम अहिले पनि निरन्तर भइरहेको छ। पावल प्रेरित 2 वर्षसम्म रोममा प्रचार गर्दै गर्दा मरेको कुरा चाहिँ 2 वर्षको क्रिस्चियन इतिहासको प्रतिनिधित्व हो र हामीहरू चाहिँ त्यो इतिहासको अन्त्यतिर जिरहेका छौँ। प्रेरितहरू चाहिँ वृद्ध भएर मर्नुभएका व्यक्तिहरू कोही एकजना पनि छैनन्, सबैजना शहीद भएर मर्नुभयो। हामीहरू पनि प्रभुज्यूको निम्ति जिउँदै गर्दा प्रभुज्यूको काम मृत्युसम्म गर्नुपर्दछ।
कुरा नै प्रभुजीले हामीहरूलाई उद्धार गरिदिनु भएको उद्देश्य हो। रोमीको पुस्तक 8 अध्यायलाई एकछिन हेर्नेछौँ। रोमीको पुस्तक 8 अध्यायको 35 देखि 39 पद। रोमीको पुस्तक 8 अध्यायको 35 देखि 39 पद। रोमीको पुस्तक 8 अध्यायको 35 देखि 39 पदसम्म म पढ्नेछु। रोमीको पुस्तक 8 अध्यायको 35 देखि 39 पद म पढ्नेछु। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखिएको छ, तपाईको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराईले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। कसले हामीलाई ख्रिस्टको प्रेमद्वारा अलग गर्ने? साँच्चै सुरुका मण्डलीको प्रेरितहरू र सन्तहरूले कति धेरै सङ्कष्ट र सतावटमा पर्नुभयो भन्ने कुरा थाहा छैन। हामीहरू त्यो कुरालाई राम्रोसँग महसुस गर्न सक्दैनौँ। अहिले हामीहरू प्रचार गर्दै गर्दा झ्यालखानामा जाने त्यस्तो भएको छ र वास्तवमा अहिले कम्युनिस्टहरूद्वारा, मुस्लिमहरूद्वारा, विभिन्न सैद्धान्तिक सोच विचारहरूद्वारा र विभिन्न धर्महरूद्वारा सतावटमा पर्ने कुराहरू भए तापनि त्यो बाहेक चाहिँ हामीहरू प्रचार गर्दै गर्दा कुटाइ खानुपर्ने, मर्नुपर्ने, नग्नता हुनुपर्ने, भोक भोकै रहनुपर्ने त्यस्तो सतावटहरू अहिले छैन। अति नै आरामदायी युगमा प्रचार गर्दै जिरहेका छौँ। म पवित्र तीर्थयात्रा गएको थिएँ। युरोपका विभिन्न ठाउँमा प्रकाशको पुस्तकमा लेखिएका 7वटा मण्डलीहरू क्रमैसँग थियो। कति घण्टा जति गाडी चढेर गएर यो ठाउँ स्मुर्ना मण्डली हो, यहाँ पर्गामम मण्डली हो, यहाँ एफिसस मण्डली हो। तर कति ठाउँमा चाहिँ हेर्ने कुरा केही पनि थिएन, तैपनि हामी त्यहाँ घुम्नलाई गयौँ। केही पनि थिएन, केही पनि नभएको ठाउँमा यहाँ यो मण्डली, यहाँ यो मण्डली यसरी भन्नुभएको थियो। तर त्यसरी पवित्र तीर्थयात्रा जाँदाखेरि त्यहाँ त्यो मण्डलीहरू रहेको थियो भन्ने कुराको भग्नावशेषहरू चाहिँ थियो। तर त्यति बेला पावल प्रेरित र प्रेरितहरूले कति धेरै दुःख कष्ट सहेर, कुटाइ खाँदै, झ्यालखानामा थुनिएर, नग्नतामा भोक भोकै, सुत्न नपाइकन, खान नपाइकन, ठन्डीमा, प्यासमा त्यस्तो कष्ट भोग्दै प्रचार गर्नुभएको थियो। तर हामीहरू चाहिँ एकदम आरामदायीसँग हवाई जहाज चढेर, एकदम आरामदायी टुरिस्ट बस चढेर, राम्रो होटलमा सुतेर, मिठो खाएर त्यसरी जिउँदै त्यो पवित्र तीर्थयात्रा गर्दै गर्दाखेरि अति धेरै नराम्रो लाग्यो। तर अब यो बाध्यता बस अहिले त गर्नै पर्ने हुन्छ। ती कुराहरू हेर्दा हजुर बुझे, हामी पनि त्यो जस्तै एउटै प्रभुज्यू र सुसमाचारको लागि जस्तोसुकै कष्ट र सङ्कष्टमा पनि पर्नेछौँ, त्यसरी जिउनेछौँ भनेर त्यस्तो मन भयो त्यहाँ गएर हेर्दाखेरि। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा तरवारले, खतराले वा तरवारले? होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। कसरी विजेताहरू हौँ त? मृत्युसम्म हामी आत्मसमर्पण गर्ने छैनौँ। मृत्युमा पर्दाखेरि पनि पहिलो कोरिन्थी 15:55-56, ए मृत्यु तेरो विजय कहाँ, जसले हामीलाई हाम्रो प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ भन्नुभयो। मर्यो भने त प्रभुजीको अगाडि जाने हो नि त। प्रभुजीको निम्ति जिउँदै गर्दा प्रभुजीको निम्ति मर्यो भने विजयले कराउने छौँ। येशूज्यू क्रुसमा मर्नुहुँदा अब सिद्धियो भन्नुभयो। पावल प्रेरितले पनि घाँटी काटिएर मर्नुभन्दा ठिक अगाडि भन्नुभयो कि मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मानिसहरू सबैलाई दिनुहुनेछ भन्नुभयो। सुस्त सुस्तसँग जिउने मानिससम्म सबैलाई दिनुहुने भन्ने कुरा होइन। प्रभुको पुनरागमन प्रिय मान्ने मानिसहरू जो चाहिँ प्रेरितहरू जस्तै प्रभुज्यूको लागि कष्ट भोगेर सतावटमा परेर मृत्युसम्मै जानेछु भन्ने विचार राखेर जियो भने त्यो मानिसलाई त्यो धार्मिकताको मुकुट दिनुहुनेछ, त्यो अर्थ हो। तर धार्मिकताको मुकुट जो कोहीलाई दिनुहुने भन्ने वचन होइन। मेरो अनुसरण गर्ने हो जसरी म ख्रिस्टको अनुसरण गर्दछु भने पहिलो कोरिन्थी 11:11 पदमा भन्नुभयो, प्रभुजीको अनुसरण गर भन्नुभयो। येशूज्यू चाहिँ परमेश्वरजीको पुत्र हुनुभएकोले गर्न सक्नुभए तापनि मान्छेले कसरी गर्न सक्छ र? मानिस नै थिए तर उहाँहरूले गर्नुभयो नि। पत्रुसले पनि त्यसरी गर्नुभयो, पावल प्रेरितले पनि त्यसरी गर्नुभयो, अग्रज प्रेरितहरू र क्रिस्चियनहरूले त्यसरी नै जिउनुभयो। फेरि बाइबल अब अझै एक ठाउँमा मात्रै हेर्नेछौँ। श्रेष्ठ गीतको पुस्तक, उपदेशकको पुस्तकको पछाडि श्रेष्ठ गीतको पुस्तक हो। श्रेष्ठ गीत, यो पुस्तकको नाम अति नै राम्रो छ, सुन्दर गीतहरू भन्ने कुरा हो। श्रेष्ठ गीतको पुस्तक 8 अध्यायको 7 पदलाई हेर्नेछौँ। श्रेष्ठ गीतको पुस्तक 8 अध्यायको 7 पद, श्रेष्ठ गीतको पुस्तक 8 अध्यायको 7 पद, 8 अध्यायको 7 पद सँगै पढ्नेछौँ। थुप्रै पानीका भलले पनि प्रेमलाई मेट्न सक्दैन, खोलाहरूले यसलाई कदापि बगाउन सक्दैनन्। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो। यो प्रेम चाहिँ प्रभुजीको प्रेम हो। उहाँ प्रभुज्यूले हामीलाई प्रेम गर्नुभएको प्रेम र हामीले प्रभुज्यूलाई प्रेम गर्ने त्यो प्रेम चाहिँ थुप्रै पानीका भलले पनि मेट्न सक्दैन। थुप्रै पानीको भलले पनि प्रेमको त्यो ज्वालालाई निभाउन सक्दैन भनेको हो। खोलाहरूले यसलाई कदापि बगाउन सक्दैन, भल बाढी नै आए तापनि त्यो प्रेमको ज्वालालाई निभाउन सक्दैन भनेको हो। खोलाहरूले यसलाई कदापि बगाउन सक्दैनन्। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिनै थियो। सारा सम्पत्ति त्यो चाहिँ मसँग भएको सारा श्री सम्पत्ति म तिमीलाई दिनेछु, मलाई प्रेम गर न। कुनै मानिसले अर्को मानिसलाई प्रेम गर्ने प्रेमलाई त्यसरी परिवर्तन गर्न सके तापनि कस्तो हाँसो लाग्दो कुरो, के प्रेम त्यस्तो हो भन्ने कुरा जस्तो लाग्छ? पैसा दिएर किन्न सक्छ जस्तो लाग्छ प्रेमलाई? त्यो त बिल्कुलै तिरस्कार गरिने थियो। कुन प्रेम हो त? प्रभुजीको प्रेम हो, त्यो पवित्र प्रेम, अनन्तको प्रेम। के त्यो प्रेम हामीहरूभित्र छैन र? मेरो हृदयमा प्रेमको ज्वाला बलेको छ, पवित्र आत्मा आउनु भएको छ, उहाँलाई महिमा चढाउँ। प्रेमको ज्वाला हामीहरूभित्र थुप्रै पानीका भलले पनि मेट्न सक्दैन। जल प्रलय नै आए तापनि प्रेमको ज्वालालाई निभाउन सक्दैन। कुनै मानिसले संसारका सबै धन सम्पत्ति महिमा सबै दिन्छु भने तापनि प्रेमलाई परिवर्तन गर्न सकिन्छ? मैले रमाइलो कुरा एउटा सुनेको छु। इल्सान लेक पार्क भन्ने कुनै एउटा ठाउँ छ। त्यो पार्कमा हरेक बिहानै पछि कुनै मानिसको पत्नी आफ्नो शरीरको स्वास्थ्यको लागि कसरत गर्न जान्थिन्। तर त्यसरी कसरत गर्न जाँदै गर्दा कुनै दिन एकजना पुरुषलाई भेट्यो। त्यो पुरुषले त्यो कसरत गर्न आउने स्त्रीलाई हेर्दाखेरि त्यो पुरुषले त्यो स्त्रीको रूपलाई हेऱ्यो कि अथवा त्यो स्त्रीको चरित्रलाई हेऱ्यो थाहा छैन, तर अति नै मन परायो त्यो पुरुषले अर्काको पत्नीलाई। त्यो कुनै दिन आएको एकजना पुरुषले त्यो स्त्रीलाई हेर्दाखेरि त्यसरी देख्यो। अब त्यो पुरुष एक्लै जिउने मान्छे हो कि के हो थाहा छैन, तर त्यो अर्काको पत्नी, यो पत्नी त्यो पुरुषलाई धेरै मन पर्यो। अनि त्यो पुरुष चाहिँ एकदमै अति नै धनी व्यक्ति थिए, तर पति भएको त्यो स्त्रीलाई अब केही गर्न सकिँदैन अनि जबरजस्ती खोसेर पनि लान सकिँदैन। तर त्यो पुरुष त्यो स्त्रीको पति कहाँ गएर पहिला त्यो स्त्रीको पतिबाट अनुमति पाउनुपर्छ भन्ने मन भएर गएर भन्यो, हजुर तपाईँको श्रीमती मलाई धेरै मन पर्यो, अब तपाईँ उहाँको श्रीमान हुनुभएकोले श्रीमानको अनुमति बिना त हुँदैन नि त, तपाईँले यदि तपाईँको श्रीमती मलाई दिनुहुन्छ भने म तपाईँलाई 40 करोड पैसा दिनेछु। गएर त्यो स्त्रीको श्रीमानलाई त्यसरी भन्यो त्यो पुरुषले। त्यसपछि के भयो थाहा छ हजुरहरूलाई? त्यो स्त्रीको श्रीमानले एकछिन चुपचापसँग विचार गरी हेरेर सायद त्यो श्रीमान चाहिँ गरिब थियो कि जस्तो छ, त्यसैले अहो 40 करोड हो भने त अपार्टमेन्ट राम्रो एउटा किनेर पनि छोराछोरीहरूसँग जिउनलाई यसो ठिकै छ जस्तो लाग्छ भनेर चिन्ता गर्दै गर्दा अन्तिममा ओके हुन्छ भनेर त्यो श्रीमानले भन्यो। तर समस्या चाहिँ यो स्त्रीको समस्या हो। स्त्री त्यो स्त्रीले अहो त्यो धनी पुरुषले मलाई मन पराउँछ रे भनेकोले त्यो पुरुषको घरमा गयो भने त विलासी जीवन जिउन पाउँछ होला जस्तो लागेर अहो आफ्नो श्रीमान र छोराछोरीप्रति माफी चाहन्छु तर 40 करोड दिन्छु भनेकोले उनीहरूलाई ठिकै पनि हुन्छ होला जस्तो लाग्छ। त्यसैले हुन्छ म हजुरसँग जान्छु भनिन् त्यो स्त्रीले। कहिलेकाहीँ गएर यसो पार्कतिर कसरत गरी हेर्नुहोस्, त्यस्तो मान्छे भेटिन्छ कि न? त्यो गलत कुरा हो। अहिले मैले भनेको वास्तवमै घटेको घटना हो। त्यो ठाउँको मानिसहरू सबैलाई थाहा छ यो कुरा। त्यो गलत कुरा हो। होइन, त्यो स्त्री पनि त्यो धनी पुरुषलाई देखेर त्यही कारणले आफ्नो श्रीमान र छोराछोरीलाई त्याग्छ र? कसरी त्यस्तो हुन सक्छ होला? फेरि श्रीमानले पनि आफ्नो श्रीमतीलाई पैसाको लागि बेच्छ र? श्रीमान श्रीमती दुवैजना एकदम समस्याजनक मानिस हुन्, तर प्रेम भनेको चाहिँ त्यस्तो होइन। प्रेम चाहिँ मृत्युभन्दा अझै शक्तिशाली हुन्छ भनिएको छ। खोलाहरूले यसलाई कदापि बगाउन सक्दैन। कुनै मानिसले प्रेमको सट्टामा आफ्नो घरको सारा सम्पत्ति नै दिए तापनि त्यो त बिल्कुलै तिरस्कार गरिने थियो भनिएको छ। तर त्यो मान्छेले प्रेम पैसासँग साट्यो नि, पैसामा आफ्नो श्रीमतीलाई बेच्यो नि, त्यो स्त्री पनि त्यो धनी पुरुषलाई हेरेर, उसको धन सम्पत्तिलाई हेरेर श्रीमान आफ्नो छोराछोरी सबैलाई बेचेको हो नि, आफ्नो श्रीमान छोराछोरी सबैलाई त्यागेकी हो नि। तर प्रभुजीको प्रेम चाहिँ त्यस्तो होइन नि, थाहा छ नि हजुरहरूलाई। त्यसपछिको अर्को कुरा नि थियो, त्यो कुरा चाहिँ अर्को पालि भनौला। यो प्रेमको विषयको कुरा अति नै धेरै छ। त्यसैले अब हाम्रो प्रभुज्यूले हामीहरूलाई प्रेम गर्नुभएको त्यो प्रेम हामीहरूले पाएका छौँ हो नि। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ हो नि, र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौँ र धन्यवादी हुन्छौँ। यदि परमेश्वरज्यूको प्रेम थिएन भने हामी नरकको पिँधमै पुग्नुपर्ने मानिसहरू हौँ। हामीलाई उद्धार गर्नुभएको मात्रै होइन, अहिले पनि कति धेरै प्रेम गर्नुहुन्छ नि। उहाँको प्रेमले बाध्य जीवन जिउने हो हामीहरू, थाहा छ नि हजुरहरूलाई। त्यसैले मेहनत साथ प्रभुज्यूलाई प्रेम गरेर र आज्ञाकारी भएर जिउनेछौँ। अर्को समयमा पनि यसबारे अझै वचन बताउने कुराहरू छन्, सँगै प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिताज्यू, हामी पापी हुँदाखेरि नै परमेश्वरज्यूबाट टाढा भएर दुष्ट खराब कामले परमेश्वरज्यूसँग शत्रु भएको बेलामा हामीलाई दयनीय ठानिदिनु भए, प्रेम गर्नु भएर प्रभु येशूज्यू हाम्रो सट्टामा मरिदिनु भए, बगाइदिनु भएको अनमोल रगतले हाम्रो पाप अनन्तसम्मलाई क्षमा गरिदिनु भयो। पाप र मृत्युको शक्तिबाट हामीहरूलाई निकालिदिनु भयो र परमेश्वरजीको सन्तान बनाइदिनु भयो। अनन्तको परमेश्वरजीको राज्यमा जान सक्ने महिमित आशिष दिनुभएको प्रभुज्यू धन्यवाद चढाउँदछौँ। हाम्रो बाँकी जीवन केवल प्रभुज्यूको प्रेमले बाध्य भएर हामीले पनि प्रभुज्यूलाई प्रेम गरेर प्रभुज्यूको महिमाको लागि प्रभुज्यूको इच्छा अनुसार जिउन सक्ने गरी हाम्रो मनलाई पक्रिदिनु भएर डोर्याइदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।